त्यही भएर उहाँले राम्रो पढ्ने मौका दिनु। म राम्रै पढेको मान्छे हो, मैले नभनेको मात्रै हो।
अब रवि लामिछानेलाई भेट्ने आँट हिम्मत छ कि छैन अहिले तपाईँसँग?
ल किन त्यस्तो के छ र? मलाई लाग्छ म रवि दाईले सन्तोषले नबुझिकन गरेको छैन भन्ने नै होला। अब रासोपाले समानुपातिकमा चाहिँ मान्छे नदोहोऱ्याउने भयो अनि त्यही भएर सन्तोष गयो भनेर त्यो आरोप लगाए।
भयो त्यस पछाडि त्यस्तो विभेद त सहनु परेन होला नि, यो त सहर बजार हो, गाउँघरमा चाहिँ हुन्छ अरे, सहर बजारमा हुँदैन भन्छ नि।
म तपाईँलाई भनौँ, तह तहमा विभेद, तपाईँ जहाँ पुग्नुहुन्छ त्यहीँ विभेद हुन्छ। यो संसारको सबैभन्दा पुरानो विभेद महिलामाथिको विभेद हो। त्यस पछाडिको हाम्रो कन्टेक्समा साउथ एसिया यता जातीय विभेद हो। मधेसीको राष्ट्रवादमा शङ्का किन गरेको? यो देश सबैभन्दा बिगारेको कसले हो? यसको यो प्रश्नको जवाब त भोलि काहीँ न काहीँ इतिहासमा दिनुपर्ने होला नि त।
उहाँलाई अन्याय भएको छ?
उहाँलाई अन्याय भएको छ, उहाँलाई जति दुःख दिइयो त्यो तहको दुःख पाउनुपर्ने उहाँको केही पनि उ छैन। महिला प्रधानमन्त्री बनाउनु पर्यो भने बनाउने मध्येको एउटा मान्छे सोभिता गौतम हो।
नमस्ते, हजुरलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
म ठिक छु।
सुरुमा चाहिँ हजुरलाई यो हाम्रो जाइफलको चाहिँ मसाज ओइल हो, यो प्रयोग गर्नुहोला हजुरलाई।
हजुर, हस्, मैले यसको बारेमा पहिला पनि सुनेको थिएँ।
ए सुन्नुभएको थियो?
हजुर, नेपाली प्रडक्ट हो होइन, यो राम्रो छ र यसलाई हामीले प्रयोगमा ल्याउनुपर्छ भन्ने हो मेरो आफ्नो बुझाइ पनि।
हजुर हजुर,
मैले यसको बारेमा सुनेको, निकै राम्रो छ भन्ने सुनेको छु।
हुन्छ, प्रयोग गर्नुहोस् अनि कस्तो हुन्छ मलाई रेस्पोन्स गरिदिनु होला।
हस् हस् हस्।
र अर्को चाहिँ यो चाहिँ हाम्रो चाहिँ हिमालयन फक्ताङलुङ टी स्टेसन है, यहाँनिर चाहिँ विशेष नेपाली र सिङ्गापुरी फुडहरू पाउँछ। यो चाहिँ ललितपुरको नखीपोटमा रहेको छ र यहाँनिर जानुभयो भने हजुरले यो कुपनसँग जानुभयो भने चाहिँ हजुरले एउटा रोजी छानी चाहिँ सिङ्गापुरी फुड चाहिँ यहाँलाई फ्रीमा मिल्छ।
ए ल गजब। हस्, thank you.
ल एकपल्ट टाइम मिलाएर भिजिट पनि गरिदिनु होला।
हस् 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 हस्।
अब अहिले बजारमा जताततै सर्वत्र तपाईँको चर्चा परिचर्चा सुनिएको छ, देखिएको छ होइन। मैले अब हजुरलाई यहाँनिर बोलाउँछु भनिसके पछाडि चाहिँ मैले हजुरको फेसबुक लाई पनि भिजिट गरेको थिएँ। त्यहाँ एउटा स्टेटस तपाईँको विचार मैले हेरेँ, अलिकति यो सुनाउँछु पनि तपाईँलाई म। एक्लै हुन्छु, पागल करार हुन्छु, असफल प्रमाणित हुन्छु, तर म प्रत्येक मान्छेको हितको लागि लडिरहन्छु भनेर लेख्नु भएको रहेछ होइन। यो मैले जब पढेँ मलाई पनि अनेकन मेरो चाहिँ कुराहरू चाहिँ मानसपटलमा घुमे। अनि हजुरले चाहिँ कस्तो अवस्थामा के सोचेर लेख्नुभयो कि अब म एक्लै हुन्छु, म पागललै मलाई करार गर्छ होइन, त्यो खालको चाहिँ तपाईँले आफ्नो भविष्यवाणी आफै पो गर्दै हुनुहुन्छ कि जस्तो पनि फिल भयो कि, त्यो कस्तो अवस्थामा के सोचेर लेख्नुभयो?
होइन, मैले पहिलो कुरा पार्टी रासोपाबाट अबको मेरो राजनीतिक यात्रा चाहिँ नि हुँदैन भन्ने लामो समयको त्यो एउटा खालको अन्तर्द्वन्द्व हुन्छ नि आफैभित्र।
हजुर
त्यो भए पछाडि अब म जुन किसिमको मुद्दाहरू, मेरो जुन सामाजिक मेरो पहिचान जे हो, मेरो जुन लोकेसन जहाँ म उभिएको छु, त्योमा चाहिँ अब यहाँबाट हुन सकिँदैन।
हजुर
अब व्यक्ति आफ्ना लागि आफ्ना हित अहित सोच्ने हो भने त अब धेरै कुराहरू हुन्छ होइन भन्ने लागेर मैले पछिल्लो परिस्थिति अनुसार अब चाहिँ नि हामी फरक तरिकाले जानुपर्छ भन्ने कुरा हुँदाखेरि मैले पार्टीमा राजीनामा दिएँ। अनि यो हाम्रो समाज कस्तो छ भने नयाँ कुराहरू नरुचाउने, नयाँ कुराहरूलाई स्वीकार्न नसक्ने, आफ्नो हितमा नभएका कुरालाई आफूभन्दा फरक धारलाई चाहिँ नि लखेट्ने होइन, गाली गर्ने। तपाईँ मेरो मलाई अहिले मेरा त्यो यस्तो तहको गालीहरू आएका छन्, जातीय आरोप यी यावत कुराहरू छन्। म बिपीलाई सम्झिन्छु, बिपीले युवाहरूको विषयमा के भनेका छन् रहेछन् भने कि एउटा लोकतान्त्रिक युवा हुनु भनेको चाहिँ नि तपाईँको बुझाइ र तपाईँको विचारभन्दा फरक बुझाइलाई, फरक विचारलाई पनि सम्मान गर्ने हुनसक्छ, हुनुपर्छ। अनि मात्रै एउटा युवा चाहिँ नि लोकतान्त्रिक हुन्छ भनेर विश्वर प्रसाद कोइरालाले 2038 सालतिर, जति बेला म जन्मेको पनि थिइनँ, त्यो एउटा मासिक पत्रिकामा उहाँले चाहिँ नि युवाहरूको विषयमा लेख्नुभएको रहेछ।
हजुर
मैले पछि कोही साथीको मार्फतबाट त्यो पढ्न पाएको थिएँ। मैले जब पार्टीमा राजीनामा बुझाएँ त्यस पछाडि जे किसिमका मान्छेहरूले टिका टिप्पणी गरे नि, राम्रो गरेन, यो भएन, त्यो भएन, यस्तो हुन्छ उस्तो हुन्छ भने पछाडि यो संसारमा तपाईँले सत्यलाई बोकेर हिँड्ने मान्छेहरू कहिलेकाहीँमा त्यो खालको दुविधा आउँछ, समाजले बुझ्दिँदैन अथवा भनौँ न फेरि बुझेन भने पनि राम्रो गरे भनेर राम्रो भन्नेहरू पनि छन्। सन्तोषले जुन मुद्दा बोक्छ, सन्तोषको जुन फराकिलोपन हो, जुन सामाजिक न्यायको कुरा गर्छ, त्यो चाहिँ नि त्यहाँ मिलिरहेको थिएन भन्ने साथीहरू पनि हुनुहुन्छ। तर त्यो चाहिँ नि निकै त्यो एउटा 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 प्रेसर भनौँ न, एउटा गाह्रो हुँदो रहेछ। गलत त मैले केही पनि गरेको छैन, किनभने मैले स्पष्टसँग मेरो कसैसँग गुनासो पनि छैन। बरु आफूलाई नै आफ्नै कमी कमजोरीहरू बरु मैले मेरो राजीनामा पत्र पनि त्यहाँ उल्लेख गरेको छु। त्यो भएर सबैतिरबाट एकैचोटि उ गर्दाखेरि चाहिँ नि अनि एक ठाउँमा मैले भनिदिनुपर्छ कि मान्छेका आफ्ना स्वत्वहरू सेल्फनेस हुन्छ र आफूले गरेको कुरामा मान्छे जिम्मेवार हुन्छ। मलाई एक्लै होला, यो होला, त्यो होला भनेर केही कुराको डर छैन। मेरो सरोकार के हो भने आजको समकालीन नेपाली राजनीतिबाट नेपाली समाजमा न्याय हुन्छ कि हुँदैन। जुन खालको परम्परावादी राजनीति हामीले गर्दै आयौँ त्यसले अब जनताको हित हुन्छ कि हुँदैन, मान्छेको हित हुन्छ कि हुँदैन, मेरो सरोकार त्यहाँसँग हो। लामो समयदेखि हामी हिजो विगतमा निकै लामो समय अगाडि निर्माण भएका, उत्पादन भएका ज्ञानहरूबाट, विचारहरूबाट, आदर्शहरूबाट हामी चल्यौँ। अब के यो समाजको परिवर्तन हुन खोजेको हो कि हामीलाई नयाँ चिज चाहिएको हो, नयाँ विचार चाहिएको हो, नयाँ ज्ञान चाहिएको हो, नयाँ अभ्यासहरू गर्नुपर्ने हो, हामीले कुनै कुराहरूलाई बलियो बनाउनु पर्ने हो भन्ने लागेर म त्यो यात्रामा हिँडेको हो। यसो गर्दै गर्दाखेरि सफल नहुन पनि सकिन्छ, मैले भने जस्तो नहुन पनि सक्छ र पनि मलाई स्वीकार छ। तर म आजको दिनमा जेनजी आन्दोलनपछि मूलत भदौ 23 र 24 को आन्दोलन पछाडि हामी जहाँ हामीले जुन अवस्थामा आयो यहाँबाट चाहिँ नि अब हिजोकै जस्तो सोच्नु हुँदैन भन्ने अर्थमा मैले त्यो प्रस्तुत गरेको हो।
अहिले तपाईँले आफ्नो पार्टी रासोपा छोडिसके पछाडि म्याक्सिमम अधिकतम आउने आरोपहरू चाहिँ के छ तपाईँले देख्नुभएको, सुन्नुभएको?
होइन, त्यहाँ तथ्यहीन आरोपहरू त अब अरू व्यक्तिगत टीका टिप्पणीमा त म गइनँ, तर एउटा आरोप चाहिँ नि समानुपातिक, म त योभन्दा अगाडि समानुपातिक सांसद, अनि मेरो फेरि भक्तपुर क्षेत्रमा 2 निर्वाचन क्षेत्र, अनि अब रासोपाले समानुपातिकमा चाहिँ मान्छे नदोहोऱ्याउने भयो अनि त्यही भएर सन्तोष गयो भनेर त्यो आरोप लगाए, जबकि त्यो फेरि सबैभन्दा मिथ्या, सबैभन्दा ठुलो झुट हो।
हजुर हजुर। भयो त्यस पछाडि
किनभने राष्ट्रिय भेला गर्दै थियौँ हामी गएको असोजमा, अनि त्यति बेला म नै त्यो व्यक्ति हो जसले त्यो हुँदैन भनेर विधानमा राख्नुपर्छ भन्ने मेरो त हो, त्यो विधानमा राख्नुपर्छ भने ती साथीहरूले होइन त्यसलाई मिलाएर जाउँला, त्यो सबै कुराहरू बनाउनु पर्दैन, त्यो मतलब बुझ्ने, अन्डरस्ट्यान्ड गरेर जाने भन्ने कुरा थियो।
दोहोरिनु हुँदैन भन्ने तपाईँले चाहिँ त्यो कुरा उठाउनु भएको थियो।
र पछिल्लो समय अस्ति चितवनको विस्तारित बैठकभन्दा अगाडि हामी त फेरि अब इलेक्सन घोषणा भइसकेको थियो होइन, अनि हाम्रो पार्टीको सहमहामन्त्री विपिन आचार्यले यो समानुपातिक विषयमा त सबैभन्दा बढी सन्तोषजीलाई सोध्नुपर्छ भन्ने उहाँको कुरा थियो।
हजुर।
मैले त्यहाँ पनि भनेको थिएँ कि यो दोहोऱ्याउनु हुँदैन, किनभने समानुपातिक निर्वाचन प्रणालीमा हामी पहिलो भएर जित्न नसक्नेहरूलाई ल्याउने हो होइन, र त्यो सधैँ एउटै व्यक्ति भएर भने फेरि त्यसको मजा आउँदैन, त्यो हुँदैन, त्यो गर्नु हुँदैन भन्ने मान्छेमा हो। त्यो एउटा आरोप हो। मलाई लाग्छ हिजो मैले मेरो एकदमै राम्रो होइन टिकाराम यात्रीसँग पनि मैले यो कुरा स्पष्ट पारेको थिएँ, तपाईँले पनि यो स्पष्ट पार्ने मौका दिनुभयो। त्यो सन्तोष नै त्यो व्यक्ति हो जसले त्यो गर्नु हुँदैन भनेको, यति हो, अरू खास त्यस्तो केही पनि छैन।
आरोपहरू आइरहँदाखेरि, गालीहरू आइरहँदाखेरि चाहिँ कतिको पीडा बोध गराउँदो रहेछ अहिले, त्यो के छ मनमा?
म फेरि यसै पनि आफू धेरै गाली गलोज गर्न जानेको मान्छे होइन। मेरो सामाजिक सञ्जालहरू, मेरा अन्तर्वार्ताहरू मैले सदनमै बोल्दाखेरि पनि मेरो एउटा अलिक अर्कै खाले भाषा शैली भएको मान्छे हो म। मलाई खास त्यस्तो टिका टिप्पणी गर्न पनि आउँदैन, तर आफैलाई आफैमाथि गर्दाखेरि चाहिँ नि हो यसले चाहिँ नि देखाउँछ कि हामी कुन सङ्कीर्णतामा बाँचिरहेका छौँ। हाम्रा सोचहरू, हाम्रा विचारहरू, हाम्रा कुराहरू चाहिँ नि आफ्नो पक्षमा नहुँदाखेरि हामी कुन तहसम्मको टिका टिप्पणी गर्दा रहेछौँ भन्ने देखाउँछ। अब यो कुनै एउटा व्यक्ति विशेषको कुरा होइन, यो समाजको मूल चरित्र हो। यो चरित्रलाई हटाउने पनि मेरो एउटा राजनीतिक हिसाबमा जिम्मेवारी छ भन्ने लाग्छ। पीडा चाहिँ नै तपाईँको हुन्छ। मलाई केही पहिला साथीहरूले के भन्यो भने के तपाईँ त सन्तोष त कस्तो मिलाएर बोल्छ, कसैलाई गाली गर्दैन, उसको कुनै पार्टीहरूसँग सम्बन्ध पनि त्यस्तो छैन, यो चाहिँ कस्तो रणनीतिक छ भनेर भने। अनि म घरमा गएर सोचेँ, मैले साँच्चै मैले यो जानेर गरेको कि के हो भनेर, होइन रहेछ त्यो। म स्वभाव हुन्छ नि त मान्छेको, मैले त्यो कसैलाई राम्रो गर्नलाई भनेको होइन, मेरो स्वभाव नै के रहेछ भने जे पाए त्यही नभन्ने रहेछ होइन। यसर्थ म जस्तो स्वभाव भएको मान्छेले त अलिक गाह्रो हुने भयो, तर अब यसलाई मैले गाह्रो भनेर नि के गर्ने, अब मान्छेले फेक आइडी बनाएर गरेका छन्, के के गरेका छन्। यो आजको हाम्रो समाजको चरित्र पनि हो नि त यो। तर यसलाई चाहिँ नि सधैँ यसरी छोड्यो भने फेरि यसले अर्को अराजकतातिर, अर्को एउटा गलत संस्कारको निर्माण गर्छ, हामीले रोक्नुपर्छ। अलिअलि गाह्रो चाहिँ हुँदो रहेछ।
अहिले त साइबर सेनाको पनि प्रयोग गरिन्छ भन्छ नि गाली गर्नको लागि अथवा प्रमोट गर्नको लागि होइन, त्यस्तो साइबर सेनाहरू खटिएका छन् भन्ने शङ्का छ तपाईँलाई गाली गर्नेहरूको जमातमा?
खै अब म मेरो आफ्नै फेसबुक पनि म धेरै चलाउन धेरै त्यस्तो प्राविधिक जानेको मान्छे होइन। मेरो लगभग 34-35 हजार फलोवर हुनुहुन्छ। मैले आजसम्म कुनै एक रुपियाँ पैसा खर्च गरेको पनि छैन त्यो बनाउनलाई। मेरो त्यो बुस्टिङ भन्छ के भन्छ पैसा, मेरो त्यस्तो केही छैन। सामाजिक सञ्जाल म ट्विटरबाट एकचोटि त्यो भदौमा गएको चैतको एउटा आन्दोलनले मेरो ट्विटरमा जे जस्ता गाली गलोज आयो, अनि मैले हो यो त ट्विटर त खत्तम रहेछ भन्ने लागेर त्यसो भए म ट्विटर पनि खास धेरै चलाउँदिनँ। टिकटक पनि मेरो पछाडि अलिकति प्रचार प्रसार बोलेका कुरा राख्नु प्रचार धेरै भएको पनि टिकटक चलाएको। अब फेसबुकमा चाहिँ अब पुरानो साथीहरू, पुरानो समयदेखिका साथीहरू जोडिनु भएको छ। मलाई थाहा छैन अब त्यो साइबरै पुरै गरेर गरिरहेछन् के गरिरहेछन्। अब धेरै लामो पनि जाँदैन होला जस्तो लाग्छ, किनभने मान्छेले मेरा विषयमा मात्रै किन सोचेर बसिराख्ने, किन गरेर बस्ने, उहाँहरूको म अरू पनि काम होला भन्ने लाग्छ। अब यो विषयमा मलाई के कसले कहाँबाट के गरेको छ खास त्यस्तो धेरै जानकारी छैन।
अब तपाईँको क्विक डिसिजन जस्तै होइन, अब योभन्दा अगाडि त खासै तपाईँको बारेमा त्यस्तो आशंकाको कुराहरू थिएन अथवा बाहिर त्यस्तो समाचारहरू पनि बाहिरिएको थिएन र केही दिन अगाडि नै होला सायद तपाईँले रासपाको बारेमा पनि अबको योजनाहरू सायद त्यस्तो बारेमा पनि कुरा गर्नुभएको थियो जस्तो लाग्छ मलाई। यो क्विक डिसिजन चाहिँ जसरी अहिले तपाईँले आफ्नो पार्टीलाई छोड्नुभयो होइन, यसको बारेमा तपाईँको अलिक अगाडि चाहिँ प्रि प्लान हो कि कसरी यो एकैचोटि यत्रो ठुलो डिसिजन गर्न त होइन समय लाग्छ, के थियो त्यस्तो तपाईँले छोड्नुपर्ने कारण चाहिँ?
मलाई नजिकबाट चिन्ने मान्छेहरूलाई थाहा थियो यो कुरा, थाहा थियो, भित्र पनि बाहिर पनि।
थाहा थियो पार्टीभित्र?
किनभने मैले प्रयत्न गरेको, जलेश्वरको हाम्रो बैठकमा हामीले एउटा प्रस्तावना भनेर लेख्यौँ। त्यो प्रस्तावना डाक्टर स्वर्णिम वाग्ले र मैले लेखेको हो।
हजुर।
तपाईँले त्यहाँ पढ्नुभयो भने ठ्याक्कै सन्तोष कहाँ छ, डाक्टर स्वर्णिम कहाँ छ, ठ्याक्कै पाउनुहुन्छ होइन। त्यो प्रयत्न पनि गरेको हो, तर मुख्य रूपमा म जुन फराकिलो दार्शनिक आधारमा समाजलाई हेरिरहेको थिएँ र फेरि मेरो जिम्मेवारी जुन जुन वर्ग समुदायको हो, जसलाई गर्नु पर्थ्यो मैले त्यहाँ त्यो गर्नलाई निकै सकस भइरहेको थियो। यस अर्थमा मेरा नजिकका साथीहरू पार्टीभित्र पनि बाहिरलाई नि सन्तोषलाई गाह्रो भइरहेछ, म सकस पुनः बनाउन पनि सकिरहेको थिइनँ किनभने म मुख्य जिम्मेवारीमा थिइनँ होइन। फेरि यद्यपि त्यो बनाउने जिम्मेवारी मेरो पनि हो, तर मैले प्रयत्न गरेँ, अब तर सकिँदैन त, पार्टी त पार्टी हुन्छ नि फेरि होइन। अनि त्यो सबै भए पछाडि अब यहाँबाट चाहिँ अब त्यो निरन्तरको तपाईँको संवाद छलफलमा आफ्ना कुराहरू नभए पछाडि अब अलिकति अलिकति न्यायका कुरा गऱ्यो भने कम्युनिस्ट भनेर आरोप लगाइदिने होइन, वामपन्थी भनिदिने, अब आफू चाहिँ नि केही नहुनु पर्ने, अनि विचार त मान्छे त विचारविहीन कसरी हुनसक्छ र भन्ने थियो। मलाई एउटा सकस थियो, मैले प्रयास गरेको हो, त्यो नहुने भएर पछिल्लो समय साथीहरूको बुझाइ, पार्लियामेन्टमा को काम गराई र अझ जेनजी आन्दोलन पछाडि जुन अवस्थामा पार्टीहरू पुगे त्यसपछि चाहिँ मैले सोचेँ अब चाहिँ नि यसरी हुँदैन, किनभने डिपार्चर हुन्छ नि त होइन, अब यसरी हुँदैन र लामो समय अब यसरी हुनेवाला छैन, किनभने परम्परागत रूपमा हामीले जस्तो सङ्गठन निर्माण गऱ्यौँ, जस्तो पार्टी बनायौँ, त्यसले काम गर्नेवाला छैन। अब नयाँ तरिकाले सोच्नुपर्छ, विचार नै नयाँ निर्माण गर्नुपर्ने बेला आएको छ, किनभने नयाँ नयाँ कुराहरू आएका छन् नि त। हिजो कहाँ यस्तो थियो र होइन। आज समाचार कसले बनाउँछ, समाचार कसले लेख्छ, आज ओपिनियन कसले बनाउँछ, कहाँबाट चाहिँ नि तपाईँको विचारहरू उत्पादन भइरहेका छन्, आज विश्वविद्यालयले के गरे, सबै कुराहरू नयाँ भएको सवालमा अब फरक केही गर्नुपर्छ र त्यो गर्ने जिम्मेवारी हाम्रो पुस्ताको। त मलाई त के लाग्छ, हामी निकै ठुलो सङ्कट, निकै ठुलो राष्ट्रिय एउटा समस्यामा छौँ र हामीले आज हाम्रो पुस्ताले यसलाई चाहिँ नि सम्हाल्न सकेन भने भोलि यो राज्य, यो राष्ट्रप्रतिको मान्छेहरूको विश्वास घट्छ। त्यो भयो भने त राम्रो होइन नि त। त्यही भएर मैले चाहिँ नि होइन, हामीले विगतमा जहाँ जहाँ जे जे कमी कमजोरी गऱ्यौँ त्यो छोडेर त्यसलाई त्योबाट पाठ सिकेर अब यो राज्यलाई साँचो अर्थमा जनताका पक्षमा, नागरिकका पक्षमा र त्यो खालको राज्य बनाउनलाई हामीले नयाँ कुरा, नयाँ विचार, नयाँ अभ्यास गर्नुपर्छ भन्ने लागेर निस्केको हो। र मेरा साथीहरू जो मलाई, जसले मलाई बुझेको छ तिनलाई त थाहा थियो।
पार्टीभित्रको साथीहरूले फोर्स गर्नु भएन यो छोड्नु हुँदैन भनेर तपाईँलाई?
होइन, मैले अब यस्तो पनि भयो, म फेरि धेरै हल्ला नगर्ने भएर पनि होला, मैले अब एउटा प्राविधिक रूपमा निर्वाचन आयोगमा काम गर्ने कुरा थियो।
अनि म फेरि कस्तो भने मैले त्यहाँ दुईवटा ठाउँमा दुईतिर बसेर मैले त्यो मेरो उसले दिएन। अनि निकै साथीहरू जो छलफलमा थियौँ हामी, सुदन मानुषी, मलाई निकै लामो समयदेखि उहाँहरू कुरिरहनु भएको थियो। अनि त्यो दिन चाहिँ नि अब हामीसँग समय नै थिएन कि, समय थिएन, निर्वाचन आयोगमा पार्टीको नाम दर्ता गर्नुपर्ने थियो यावत थियो। अनि एउटा सहमति हामीले आफैले पनि एउटा, किनभने आशा केही हुँदैछ भन्ने कुरा त समाजलाई त निरन्तर हामीले राम्रो सकारात्मक कुराहरू केही हुँदैछ भनेर दिनुपर्छ नि त। अनि त्यो भएपछि अब मैले धेरै उहाँहरूलाई पनि कि त मैले नआउनु पऱ्यो, नगर्नु पऱ्यो, गर्ने हो भने त मैले त्यसो भए म राजीनामा पहिला पार्टीमा राजीनामा नबुझाइकन यो गर्दिनँ भनेपछि अनि मैले उता राजीनामा बुझाएको हो।
योभन्दा अगाडि पनि एउटा तपाईँको विषयमा चर्चा परिचर्चा थियो कि तपाईँलाई चाहिँ तपाईँकै पार्टीभित्रबाट चाहिँ अलिकति तपाईँसँग जोडेर जातीय विभेदको कुराहरू पनि उठाएको थियो भने यो चाहिँ साँच्चीकै थियो कि हल्ला मात्र थियो?
होइन, त्यो चाहिँ नि जस्तो दुईवटा कुरा चाहिँ नि अघि अर्को एकजना साथीले पनि कुरा गर्दै हुनुहुन्छ, जस्तो पार्टीभित्र पार्टी प्रवक्ता मनिष झाले चाहिँ नि अब सन्तोष परियारले कसरी हामीलाई आँखा जुधाएर हेर्छ भन्ने कुरा भने त्यो होइन रहेछ। त्यो मनिषले मलाई भनेको पनि होइन, किन हामी फेरि पनि हामी साथी हौँ, हाम्रो कुरा भइ नै रहन्छ होइन। त्यो अन्य कुनै प्रसङ्गमा अन्त्य गरेको कुरा चाहिँ मलाई जोडेर अहिले मान्छेले मनिषले यसो भन्यो भने त्यो होइन, म यो तपाईँको कार्यक्रमबाट पनि सारा सबै मान्छेहरूलाई त्यस्तो होइन, मनिषले त्यो गरेको होइन भनेर एउटा कुरा। अर्को त्यो जुन जातीय विभेदको कुरा, त्यो पनि एउटा भिडियो अहिले भाइरल भइरहेछ, त्यो पनि फेरि अझ के भन्छ भने हरि ढकालले यसो गरे, चितवनमा यसो गरे भने त्यो भएको होइन।
हजुर हजुर।
त्यो निकै अगाडि मार्टिन चौतारीमा हामीले गणतन्त्रको विषयमा त्यहाँ चाहिँ नि डाक्टर सुचिता प्याकुरेल, म र मानुषी हामी त्यो डिबेटमा थियौँ। त्यो डिबेटमा गर्दाखेरि एक कोही मान्छेहरू हुन्छन् नि अब समाज, त्यसले चाहिँ कमेन्टमा लेखेको कुरा अनि मैले ल हेर्नुहोस् यस्तो छ समाज कि आजै त यिनीहरूले यसरी यसो भन्छन् भने भोलि के होला भनेर मैले गरेको कुरा चाहिँ अहिले रासोपासँग त्यस्तो होइन, रासोपाका साथीहरू त्यो खालको हुँदा पनि होइन, हामी एउटै आन्दोलनमा त थियौँ नि, हिजो सबै राम्रो आज सबै नराम्रो भन्ने कसरी, त्यो सम्भवै छैन। मात्र कुरा के भने मुद्दाका कुरा, विचारका कुरा, पार्टीलाई सशक्त बनाउने कुरा, पार्टीलाई कसरी अगाडि लाने भन्ने कुरामा त्यहीँ बसेर गर्ने कि बाहिर बसेर गर्ने भन्ने कुरा हो होइन। त्यो भएको होइन, त्यो तहको गर्ने त्यो चिन्तन भएका साथीहरू त्यहाँ हुनुहुन्न। हामी एउटा प्रयास त हामीले गरेकै हो, सँगै मिलेर गरेको हो होइन। अझै पनि फरक तरिकाले गर्नुपर्छ भनेर म आफैले गरेको मेरो निर्णय हो त्यो, त्यही भएर त्यस्तो केही भएको छैन।
मनिष झाले भन्नुभएको अभिव्यक्ति दिनुभएको अभिव्यक्ति चाहिँ भर्खरै तपाईँले पार्टी छोडेपछि दिनुभएको अभिव्यक्ति होइन र? त्यो अगाडिको नै हो।
होइन, त्यो अगाडिको रहेछ, म अगाडिको रहेछ होइन।
के को सन्दर्भमा भन्नुभएको थियो त? ठ्याक्कै मिलिरहेछ फेरि।
मनिषले मलाई पठाएको पनि थियो त्यो, अनि मैले ल ठिक छ, don't worry, अब यस्तो विषयमा नभएको कुरामा त आत्तिनु पर्दैन, म डिफेन्ड गर्छु भने, किनभने नभएको कुरा त गरौँ। त्यो अरू मधेस प्रदेशतिरकै कहीँ त केही प्रसङ्गमा भएर रहेछ।
नत्र भए किनभने कतिपयले चाहिँ यसलाई चाहिँ जातीय विभेदको कुराहरू पनि उठाएर चाहिँ उहाँले पार्टी छोड्नुभयो भन्ने खालको पनि मैले सुने देखेँ त्यो होइन कमेन्ट्सहरूमा पनि, तर त्यो चाहिँ होइन, त्यो कुरा क्लियर भयो होइन।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अब जस्तो रवि लामिछाने अब अहिले जेलमा हुनुहुन्छ होइन, तपाईँको अब हामीले देख्दाखेरि क्विक डिसिजन पनि देखियो होइन। तपाईँले आफ्नो एउटा अन्तर्वार्तामा भन्नुभयो सायद उहाँ जेलमा नभएको भए म अझ पनि रासोपामा हुन्थेँ होला भन्ने खालको तपाईँको अभिव्यक्ति पनि सुनियो। खास कारण चाहिँ त्यो विचारै नमिलेर अथवा रवि लामिछाने भए त्यहाँनिर बस्थे भन्ने तपाईँको कुरा हो, तर तपाईँलाई त अहिले अवसरवादी भनेर पनि भन्ने खालको आरोपहरू पनि छ नि। अब तपाईँको ठ्याक्कै उहाँहरूलाई जसले तपाईँलाई अवसरवादी भनेर भनेका छन् उहाँहरूलाई तपाईँको जवाब चाहिँ के हुन्छ?
अवसर छोडेर हिँडेको मान्छे हो म, होइन। रासोपा छोडेर हिँड्दाखेरि त एउटा भइरहेको अवसर त छोडेको नि मैले, होइन। र रवि दाईको कुरा के हो भने रवि दाईलाई को विषयमा चाहिँ के हो भने उहाँ हुँदाखेरि उहाँलाई कुरा बुझाउन सकिन्थ्यो र विभेदका कुरा, उत्पीडनको कुरा, समावेशिताका कुरा, समताका कुरामा उहाँको र मेरो लगभग तरिका कसले कसरी भन्यो भन्ने हो, तर हामी लगभग त्यसमा काम गर्थ्यौँ। तपाईँलाई याद छ होला, खगेन्द्र सुनवारले दलितलाई खै भनेर माइती घरमा आन्दोलन गरिरहँदाखेरि मसँग सल्लाह गरेर पार्टी सभापति रवि लामिछानेले पार्लियामेन्टमा बोलेको पनि हो र म आफू गएर खगेन्द्रलाई भेटेको पनि हो।
सुनार।
उहाँसँग चाहिँ नि मुद्दाहरूमा बुझाउनु पर्थ्यो, सम्झाउनु पर्थ्यो, उहाँले ठ्याक्क बुझे पछाडि त्यसको उहाँ गरिहाल्ने हो। र अब त्यो उहाँसँग त्यसो हुँदाखेरि आज पार्टी सभापति पार्टीमै रहेर जुन नेतृत्व हाम्रो गरिरहनु हुन्थ्यो भने म त्यहाँसम्म नपुग्नु पनि सक्थेँ भन्ने एउटा कुरा भयो। अब बाँकी चाहिँ कस्तो भने हामीले यो बिचमा पार्टी बनाउनलाई जे जे गर्नुपर्छ त्यो केही पनि गरिरहेको छैनौँ। न हामी विचारमा स्पष्ट छौँ, होइन, न हामीले महाधिवेशन गर्न सकिरहेको छैनौँ। अब त्यो भयो नि त। अनि त्यो हुँदाखेरि चाहिँ मैले त्यस अर्थमा चाहिँ त्यहाँबाट अलिक सम्भव छैन भन्ने लागेको हो। रवि दाई भइदिएको भए चाहिँ मेरो उहाँसँगको अनुभव चाहिँ के हो भने उहाँलाई बुझाउँदा उहाँसँग छलफल गर्दाखेरि चाहिँ नि उठाउनु पर्ने कुराहरूमा चाहिँ उहाँ पनि अडान लिने हो, गर्ने नै हो होइन। त्यस हिसाबमा भनेको अब यो पनि अब धेरै त्यत्रो धेरै इस्यु होइन, किनभने एउटा सिङ्गो पुस्तालाई सिङ्गो समाज परिवर्तन गर्नुपर्छ, भएका कुराहरूले पुग्दैन, अरू कुराहरू जुगाड गर्नुपर्छ भनेर हिँडेको मान्छे, मेरो त यात्रा हो नि यो, तपाईँको कार्यक्रमको नाम यात्रा भने म त निरन्तर हिँडिरहन्छु हो।
हजुर।
कहिलेकाहीँ बुझाएर हिँड्न सक्छु, कहिलेकाहीँ नबुझाउन सकिन्छ, तर अब आगामी दिनमा मैले गर्ने कुराहरूले त्यो स्थापित गर्दै जान्छ। यसर्थ त्यति धेरै त्यहाँ मैले टिका टिप्पणी पनि गरेको छैन। मेरो राजीनामा पत्र हेर्नुभयो भने पनि त्यो खासै त्यस्तो छैन। तर
होइन, त्यो लेख्ने भन्ने कुरा त एउटा हुन्छ, तर मनको कुरा अब त्यति सजिलै सबैले अभिव्यक्त गर्दैनन् पनि र अब समय अनुकूल हेरेर गर्नुपर्ने पर्ने पनि हुन्छ होइन। त्यो तपाईँहरूको एउटा ट्रिकी पनि हो र त्यो गर्नु पनि पर्छ भन्ने मलाई लाग्छ। तर आशंका चाहिँ के छ भने नि, रवि लामिछानेलाई नै भगवान मानेर अथवा उहाँकै ब्रान्ड गरौँ भनेर अगाडि बढ्ने तरिकाले चाहिँ तपाईँले छोड्नुभयो भन्ने पनि रहेछ कि?
एउटा कुरा त यो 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 प्रश्नले सबै रासपाका साथीहरूलाई सधैँ नै यो प्रश्नले गर्ने नै भयो, लखेट्ने नै भयो होइन। अब मेरो ठ्याक्कै त्यस्तो पनि होइन, मेरा कुराहरू मैले स्पष्ट राखेको छु, तर त्यो देखिन्छ, गरेको देखिन्छ होइन, त्यो साथीहरूको त्यो अलि धेरै नै ऊ पनि देखिन्छ। फेरि रवि दाई आफै पनि त्यस्तो होइन भन्ने लाग्छ मलाई, किन मैले त निकै नजिकबाट काम गरेको मान्छे हो नि त। तर मानौँ कि यो जगतमा अरू केही कुरा नभए जस्तो जो साथीहरूले गरेको त्यसलाई त फेरि राम्रो गर्दैन नि त, पार्टीले पनि राम्रो गर्दैन। मेरो फेरि रवि दाईको नेतृत्वप्रति मेरो कुनै गुनासो नै होइन, किनभने उहाँको त्यो नेतृत्व क्षमता मैले देखेको छु नि त। त्यस हिसाबमा मैले प्रश्नहरू चाहिँ नि अब म त एकदमै डेमोक्रेसीमा, एकदमै लोकतन्त्रमा, विधिको शासनमा, संविधानमा विश्वास गर्ने मान्छे। अलोकतान्त्रिक कुराहरू त म कहिलेकाहीँ सम्झिन्छु। हाम्रो पार्टीका नेता एकदम विराज भक्त श्रेष्ठले एक दिन मलाई भन्नुहुन्थ्यो, हामी केन्द्रीय कमिटी बैठक बसिरहेको थियौँ अनि त्यहाँ केही कुराहरू हुन लागेको थियो, मैले त्यसलाई हुन दिइनँ। अनि विराज दलको, मेरो त दलको उपनेता पनि हो होइन, उहाँले मलाई के भन्नुभएको थियो भने तपाईँ पार्टीमा हुनुहुन्छ र यहाँ केही गलत हुन पाउँदैन भन्ने कुरा म ढुक्क छु भन्नुहुन्थ्यो कि। भनेको मेरो त्यो खालको भूमिका त हो, तर कुनै व्यक्ति विशेषको विषयमा होइन, विधिको विषयमा, विधानको विषयमा होइन, लोकतन्त्रको विषयमा, त्यो विषयमा चाहिँ नि मैले जहिले पनि आफ्नो अडान राखेँ, एक्लै हुँदा पनि राखेँ, त्यो पार्लियामेन्टमा पनि राखेँ, पार्टीभित्र पनि राखेँ। तर तपाईँको प्रश्नको महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हो, हामी राजनीतिक गर्ने प्रक्रियामा कसैलाई छुट्याइरहेछौँ भने चाहिँ त्यो राम्रो हुँदैन। समावेश गर्नुपर्छ, फरक फरक क्षमताका मान्छेहरूलाई फरक फरक जिम्मेवारी राखेर मान्छेहरूलाई सामूहिकतामा लानुपर्छ भन्ने थियो मेरो। रवि दाई नहुँदाखेरि केही साथीहरू छुटिरहेछन्, त्यो छुट्ने मध्येमा अलिकति भूमिका हुन्छ नि त राजनीतिमा त, त्यो चाहिँ नि अलिकति भइरहेको महसुस मलाई पनि भएको थियो। जस्तो चितवनको विस्तारित बैठकमा भनौँ न, चारजना मान्छे बोलेको, चारजना मान्छे त्यहाँ बोल्ने स्पिकर भनौँ न भनेको डिपिआरएल, स्वर्णिम वाग्ले, कविन्द्र बुर्लाकोटी र विपिन आचार्य। अब सबै कुरा त मैले ल्याऊ भन्ने, मैले ऊ गरौँ भन्ने होइन होला नि त। नेतृत्वको त फेरि आफैले गर्ने पनि हुन्छ नि, कतिपय कुराहरू फेरि नेतृत्व आफैले गरिदिनुपर्छ, अरूले भन्नु हुँदैन होइन। यो खालको चाहिँ मेरो त्यति धेरै मुख्य कुरा के भने मेरो आजको जो यात्रा मैले गर्न खोजिरहेको छु कुरा के हो भने हामीले एकचोटि नेपाली समाजमा फेरि होइन, एकचोटि हामीले ज्ञान मीमांसामा काम गर्ने बेला भयो, एकचोटि हामीले फेरि समाजलाई पुनरावलोकन गर्नुपर्ने बेला भयो, एकचोटि हामीले राजनीतिलाई फेरि पुनर्गठन गर्ने बेला भयो।
भयो।
हिजो विगतमा भएका कुराले अब नपुग्ने देखियो, समाज परिवर्तन भयो, समय परिवर्तन भयो, पुस्ता परिवर्तन भयो, समस्याहरू फरक फरक खालका हुन थाले, तर त्यसलाई सम्बोधन गर्ने कुरा हामीसँग हिजोकै पुरानो कुराहरू मात्रै भयो। यस अर्थमा एउटा यात्रा गर्न खोजेको, यसलाई फेरि एकचोटि हेरौँ, किनभने त्यो समाजलाई पनि त अद्यावधि गर्दै लानुपर्छ, लोकतन्त्र पनि त अझ बलियो बनाउनु पऱ्यो नि त भन्ने हिसाबमा निस्केको, अरू मेरो खास कुरा केही छैन।
राजसपाका नेताहरूले चाहिँ रवि लामिछानेलाई भगवानै बनाए भन्नेहरूको पनि जमात देखियो होइन। तपाईँलाई त्यो लाग्छ कि लाग्दैन र त्यो छ भने त्यो सही थियो कि थिएन अथवा सही छ कि छैन भन्ने तपाईँको अबको नितान्त विचार?
होइन, अब कोही व्यक्तिले, कुनै व्यक्ति समूहले गरेको कुरामा मेरो खास मैले त्यो विचार राख्नुपर्ने छैन, एउटा कुरा। दोस्रो कुरो, कुनै व्यक्ति विशेषलाई प्रधान मान्ने भनेको आफैमा लोकतान्त्रिक विषय होइन, होइन। त्यो त हिजोको कुरा हो नि त, हिजो हामीले मान्यौँ नि होइन, त्यो आजको कुरा होइन, आजको मान्छेको चेतनाको कुरा होइन। यसर्थ कसैले त्यो गर्छ भने पनि मलाई त्यसमा मैले मेरो विचार किन राख्ने? म चाहिँ नि व्यक्ति विशेषभन्दा पनि उसको क्षमता, उसको भूमिका, उसको जिम्मेवारी महत्त्वपूर्ण कुरा हो।
आज रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो, बस उहाँले सभापतिको हिसाबमा उहाँले खेल्ने भूमिका खेल्नुहुन्छ, सभापतिको हिसाबमा उहाँको अरूसँग सम्बन्ध हुन्छ भन्ने मेरो बुझाइ हो, होइन? र त्यो पनि फेरि विधि विधानले बाँधिएको हुन्छ, लोकतान्त्रिक हुन्छ भने तसर्थ केहीहरूले गरे भए पनि मेरो खास त्यसमा भनाइ केही छैन। म यस्तो यस्तो अवधारणामा म आफै विश्वासै गर्दिनँ, त्यस कारणले मेरो खास त्यसमा केही छैन।
अब तपाईँले राजीनामा पत्रमा के लेख्नुभयो त्यो कुरालाई पनि एकछिन छोडौँ, होइन? अब तपाईँले मिडियामा किन छोडे भनेर जुन खालको चाहिँ उत्तर दिँदै हुनुहुन्छ त्यसलाई पनि छोडौँ, तर ठ्याक्कै तपाईँले मनैदेखि नडाँटी भन्नुपर्दा पिन्च परेको एउटा मात्र कुरा भन्नुहोस्, किन छोड्नुभयो भन्दाखेरि।
नेपालको राजनीतिमा समावेशिताको कुरा धेरै लामो समयदेखि आयो, तर मूलभूत रूपमा हामी त्यो भनौँ न सामान्य रूपमा काम गरिखाने वर्ग, समुदाय, जातिहरूलाई साँच्चै हामी अगाडि बढ्न चाहिरहेको छौँ कि छैनौँ, यो प्रश्नले मलाई, म आफै त्यो प्रश्नको घेरामा परेको एउटा। दोस्रो कुरो फेरि पनि गर्दै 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 भन्दै जाँदाखेरि हामी उस्तै उस्तै त हुने रहेछौँ नि, होइन? त्यही भएर आज जो जो छुटे, जस्तो जेन्जीहरू त हामीसँग छुटेका थिए नि, हामीले समावेश गर्न नसक्दाखेरि उसले जो लामो समयदेखि हामीले त्यो वास्तै गरेर रहेनछौँ नि त। आखिर उसँग त कति ठुलो राजनीतिक चेतना रहेछ, यत्रो विद्रोह गर्न सक्ने क्षमता रहेछ। तर हामीले कस्तो राजनीति गरिरहेको थियौँ भने हामी मात्रै गरिरहेको थियौँ क्या, हामीले अरूलाई समातिरहेको थिएनौँ, आउन नसकेहरूलाई तानिरहेका थिएनौँ, महिलाहरूलाई संरक्षण गरिरहेका थिएनौँ, मधेसलाई हामीले अहिले पनि त्यो भोट बाहेक अरू कुरा, मधेसको पीडा, मधेसको त्यो जो जो छ नि चित्त दुखाइ, त्यसमा हामीले काम गरिरहेका थिएनौँ। 3500 3000 वर्षदेखि दलितमाथि यत्रो उत्पीडन छ, त्यसलाई चाहिँ नि हामीले मन पराएका थिएनौँ, उसको क्षमतालाई स्वीकार गरिरहेका थिएनौँ, होइन? आदिवासी जनजातिको पहिचान हामीले, हाम्रो पहिचान हाम्रा लागि सबैभन्दा ठुलो, हाम्रो संस्कृति सबैभन्दा प्यारो, तर उसको संस्कृतिलाई हामीले सम्मान गरिरहेका थिएनौँ। कर्णाली छुटिरहेको थियो, सुदूरपश्चिमको हामी बहस गरिरहेका थिएनौँ। त यी सबै कारणहरूले गर्दाखेरि अब यो फेरि यो रासोपाको कुरा गरेको होइन मैले, समग्रतामा नेपालको राजनीतिको समस्या त्यो भएको कारणले त्यहाँ अब यसरी त हुँदैन भने पछाडि त्योभन्दा त्यस्तो नगर्ने अभियानका साथ त्यहाँबाट गरेको हो। अरू व्यक्ति विशेष ऊ त्यस्तो कुनै घटना छैन। समग्रतामा राजनीतिलाई नै पुनर्परिभाषित, पुनर्गठन र नेपालको राजनीतिक आन्दोलन अब त्यसलाई नेपाल पुनर्संरचना गर्नुपर्छ आन्दोलनलाई नै भन्ने हिसाबको निकै ठुलो कुरा त्यो ऐतिहासिक जिम्मेवारी बोध गरेर म त्यहाँबाट निस्केको हो।
तपाईँ राजसभामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ तपाईँको दिमागमा के थियो? यी यस्ता सिद्धान्तहरू जुन कुराहरू तपाईँले अहिले भन्नुभयो यो कुराहरू हुनसक्छ है राजसभाबाट भन्ने तपाईँलाई विश्वास थियो, अथवा के कारणले राजसभासँग जोडिनु भयो त तपाईँ?
अब यस्तो छ, राजसभामा म गए पछाडि जबदेखि मैले राजसभामा यात्रा सुरु गरेँ त्यस पछाडि विचारमा निकै ठुलो छलफल भएको हो। भनेको विचार बिना पार्टी हुँदैन। अब हाम्रो सुरुवातमा साथीहरूको बुझाइ त केही पनि चाहिँदैन भन्ने थियो नि त, डेलिभर मात्रै गर्ने, त्यो के डेलिभर गर्ने चाहिने होइन, तर डेलिभर। अहिले पनि म गएपछि नै विचार चाहिन्छ, सङ्गठन चाहिन्छ। मेरो त मैले पार्टी सभापतिज्यूसँग नि राम्रैसँग छलफल संवाद गरेको थिएँ, उहाँले फेरि त्यो तपाईँको अनुसार भन्ने पनि हो उहाँले। मेरो बुझाइ के थियो भने एउटा पार्टी हुनलाई त्यसका दार्शनिक आधार विचार चाहिन्छ, त्यो विचारबाट प्रशिक्षित सङ्गठन चाहिन्छ, त्यो सङ्गठनले लिएर जाने मुद्दा चाहिन्छ, अनि त्यो मुद्दाहरूको नेतृत्व गर्ने नेतृत्व चाहिन्छ। यी चार पाँचवटा कुराहरू भएन भने राजनीति हुँदैन भन्ने मेरो बुझाइ थियो। मैले धेरैचोटि प्रयास धेरै भने पनि अब मलाई त उडाउने तहसम्मको विचारक होइन यो भन्नेसम्म पनि हुन्थ्यो, यद्यपि मलाई त्यो कुराले केही फरक छैन। र आज पनि मेरो भनाइ के भने निकै पछाडि रासोपाले त्यो कुरालाई रियलाइज गर्यो। किनभने आज पनि मेरो भनाइ के हो भने कुनै पनि पार्टी राजनीतिक पार्टी हुनको लागि त्यसका आदर्श, दार्शनिक आदर्शहरू हुनुपर्छ, त्योबाट त्यसले सिन्चित गरेको विचार हुनुपर्छ, हुन्छ होइन पार्टी बन्नलाई। अनि त्यो विचारले प्रशिक्षित गरेको हामीसँग समूह, त्यो विचारले प्रशिक्षित गरेको एउटै समूह हुनुपर्छ, सामूहिकता हो नि त राजनीति भनेको। अनि त्यसले फेरि मुद्दा उठाउनुपर्छ, जनजीविकाका मुद्दा, जनताका मुद्दा, जातिका मुद्दा, समुदायका मुद्दा, वर्गका मुद्दा उठाउनुपर्छ नि। अनि त्यो सम्पूर्ण कुरा भएपछि मात्र हामीसँग नेतृत्व भन्ने कुरा हुन्छ, नत्र त हुँदैन भन्ने हो। त्यो अभाव थियो।
रासोपाले उठाएन ती कुराहरू।
मैले प्रयत्न गरेँ, तर जति गर्न सक्ने त्यो मेरो पनि क्षमता भएन होला। जहाँसम्म यो 3 वर्ष भन्दाखेरि जति गर्नु पर्थ्यो, जस्तो हुनुपर्थ्यो त्यस्तो भएन, बनाउन सकिएन भन्ने लाग्छ मलाई।
यो जेनजी आन्दोलन नभएको भए तपाईँको आँट हुन्थ्यो त राजसभा छोड्ने?
होइन, त्यो त फेरि यस्तो नि, यो प्रश्न त अलि मिलेन। किन मिलेन भने त्यो परिस्थिति नै अर्कै हुन्थ्यो नि त। आज सबै पार्टीहरू पुनर्गठन भएका छन्, सबै पार्टीभित्र यो बहस किन छ भन्दाखेरि त्यही जेनजी आन्दोलनका कारणले त छ होइन। हामी 84को तुलना मिसन 84 भनेर बसेका थियौँ नि त हामी त, तर चुनाव त अब पर्सि फागुन 21 भनेको अब त्यो नभइदिएको भए अरू के के कुरा हुँदैन थियो, के के कुरा हुँदैन थियो, संसदै रहिरहन्थ्यो, सरकार यस्तो नागरिक सरकार हुन्थेन, पार्टीहरूको सरकार हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ नि त्यसरी कुरो बहस गऱ्यो भने त फेरि हामी अर्कै ठाउँ पुग्छौँ।
अब अहिले तपाईँहरूको यो के अरे परिवर्तन अभियान, तपाईँहरूको नाम प्रगतिशील
प्रगतिशील लोकतान्त्रिक पार्टी हो।
लोकतान्त्रिक पार्टी होइन? अब त्यसमा अब माओवादी छोडेर जनार्दन शर्मा, सुदन किराँती लगायत अनि तपाईँ अनि बाबुराम भट्टराई हुनुहुन्छ है। कतिले के भन्यो भने तपाईँलाई, तपाईँ त टेस्टेड नेताहरूसँगै मिल्नुभयो नि, अब के चाहिँ गर्ने त सन्तोष परियारले होइन? जेनजीले जसलाई चाहिँ हटाउन खोजिरहेको थिए अथवा जसलाई चाहिँ जसको कारणले जेनजीहरूले यो आन्दोलन गरे, तर उनीहरूकै पछि लागेर हिँड्नुभयो, अब के पाउने त, अब सन्तोष परियारले के गर्छ भन्ने पनि रहेछ कि।
यस्तो छ, अब अहिले मैले देखेको एउटा राजनीतिक शास्त्रका विद्यार्थीका हिसाबमा, एउटा समाजशास्त्रका विद्यार्थीका हिसाबमा मैले देखेको सङ्कट ठुलो छ। यसर्थ हामी निकै एकीकृत हुनुपर्छ भन्ने हो होइन। अब त्यो गर्दाखेरि एउटा ठुलै शक्ति बनाउनु पर्छ र हामीले हाम्रा आजको राष्ट्रिय समस्याहरूलाई अनि मात्र समाधान गर्न सक्छौँ भन्ने हो एउटा। अर्को कुरो, जहाँसम्म जनार्दन शर्मा, बाबुराम भट्टराईहरूको कुरा छ, उहाँहरू हाम्रो अभिभावकत्व मात्र लिने हो, मुख्य गरी हामी काम गर्ने हो, हामी कार्यकारी हुने हो, किनभने हामीले गर्ने हो भन्ने कुरामा स्पष्ट छ। अब उहाँहरू, अब हेर्नुहोस्, समाज विकासमा कुनै पनि घटनालाई तपाईँले अवमूल्यन गर्नु हुँदैन। यो समाज विकासको क्रम हुन्छ। क्रम गर्दाखेरि हिजो उहाँहरूले खेल्नुभएको भूमिका आज हामीलाई चाहिँदै चाहिँदैन भन्ने ठाउँमा गयो भने फेरि त्यो पनि राम्रो होइन। हामीलाई उहाँहरूको अनुभव, उहाँहरूको ज्ञान, उहाँहरूको त्यो हामीलाई सापट्टि दिनुहुन्छ भने त हामीलाई त निकै राम्रो हुन्छ नि त। उहाँहरू मात्रै होइन, अरू पनि सिनियर नेताहरूले हामीलाई त्यो गर्न सक्नुहुन्छ होइन। यसर्थ उहाँहरूसँग मिलेको होइन कि उहाँहरूको अनुभव, उहाँहरूले हामीलाई संरक्षण गर्ने र काम चाहिँ अब हामीले गर्ने, राजनीति चाहिँ अब हामीले गर्ने, समाज रूपान्तरण चाहिँ अब हामीले गर्ने, हामीसँगै भएका हामीभन्दा पछाडिका पुस्ता मिलेर गर्ने र एक ठाउँमा गएर हामीले उहाँहरूलाई जिम्मा लाउने कुरा यति हो। यस हिसाबले त्यही भएर उहाँहरूको नेतृत्वमा हामी गरिरहेका छैनौँ। उहाँहरूको अभिभावकत्वमा, उहाँहरूको संरक्षकत्वमा, उहाँहरूको सल्लाह सुझाव लिएर हामी आफै नेतृत्व गर्ने गरी पार्टी निर्माण गर्दैछौँ।
कति जोडिँदै हुनुहुन्छ तपाईँहरूको अहिलेको पार्टीमा?
धेरैतिर कुरा भइरहेछ, अब टुङ्गेको छैन। 7 गते हामी घोषणा गर्ने भनेर बसेका छौँ। त्यस पछाडि पनि त्यो क्रम जारी नै रहन्छ, तर राम्रो हुन्छ भन्ने मेरो विश्वास हो।
प्रमुख तपाईँहरूको एजेन्डाहरू के के हुनेछ त?
हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी भन्नुको अर्थ के हो भने प्रगतिशील मुद्दाहरू लोकतान्त्रिक विधि पद्धतिबाट सामाजिक न्यायलाई स्थापित गर्दै जो समाजवाद भन्ने उन्मुख भनेको छ त्यो खालको एउटा राज्यलाई उत्तरदायी राज्य बनाउन, राज्य भनेको तपाईँ हामी होइन, जनताको पक्ष, जनपक्षीय काम गर्न, हिजो हामीले इतिहासमा हामीले गरेका विभेदहरूको समूल अन्त्य गर्ने गरी यस्तो एउटा लोकतान्त्रिक पार्टी बनाउँदैछौँ जसले प्रगतिशील मुद्दाहरू बोकोस्, महिलाका मुद्दा बोकोस्, दलितका मुद्दा बोकोस्, आदिवासी जनजातिका मुद्दा बोकोस्, मधेसको मुद्दा बोकोस्, समग्रतामा समृद्धि ल्याउनलाई यिनलाई न्याय नदिकन यिनको ज्ञान होइन, त्यो यिनको अनुभव, यिनको इतिहासलाई सम्मान नदिकन हामी अगाडि बढ्न सक्दैनौँ। अनि मात्र समृद्ध नेपाल हुन्छ। हामी वास्तवमा अल्पसङ्ख्यकहरूको देश हो नि त। हाम्रो देशमा त कोही पनि कुनै एउटा जाति, कुनै एउटा समुदाय, कुनै एउटा भाषा छ त छैन। तर यो सबै कुरालाई बुझ्ने एउटा फराकिलो नेतृत्व चाहिन्छ नि त आज, होइन? त्यो खालको पार्टी बनाउनु।
के छ त फागुन 21 को तयारी हुन्छ अब तपाईँहरूको भने?
अफकोर्स त्यो त गर्नै पऱ्यो, किनभने फेरि पनि जनताको सार्वभौमिकताको अभ्यास गर्ने नै चुनावमा हो। अनि एउटा लोकतान्त्रिक पार्टीले चुनावमा त जनतालाई त सार्वभौमिकताको, जनताको जनमत त लिएर आउनुपर्छ।
अब योभन्दा अगाडि त राजसभाको कारणले राजसभाको आडमा सांसद बन्नुभयो, अब के को आडमा बन्नुहुन्छ तपाईँ?
अब म भक्तपुरी जनताको आडमा बन्छु, म मेरा विचारहरू लिएर जान्छु, मेरा कार्यक्रमहरू लिएर जान्छु। मैले आज तपाईँसँग जे कुरा गरेको छु यो मैले तपाईँको र मेरो चिनजान पनि थिएन, तर मैले यो समाजले बुझाउन खोजेको हो नि त। यो बहस आज भएन भने भोलि त कसरी नेतृत्व हुन्छ?
केही पनि नचाहिने अनि हुने चाहिँ नि के? पढ्न नपर्ने, लेख्न नपर्ने, बुझ्न नपर्ने, बुझाउन नपर्ने, संवाद गर्न पर्ने, छलफल गर्न पर्ने, यो संसार परिवर्तन चाहिँ कसरी आफै हुन्छ? आफै हुँदैन। आफै हुन त यो पृथ्वीमा मान्छे बस्न पनि निकै लाख वर्ष लागेको थियो आफै हुँदाखेरि त। तर विकास गर्ने हाम्रो ज्ञान, हाम्रो चेतना हामीले परिवर्तन गर्ने हो भने त सुरु गर्नुपर्छ, हामीले नै गर्यो। यसर्थ म मेरो कुरा बुझाउँछु र मेरो कुरा बुझाउन सकेँ, मलाई भक्तपुरवासी जनताले पत्याउनु भयो र उहाँहरूको प्रतिनिधित्व गर्न म लायक भयो भने चुनाव जितिहाल्छ, कसैको आड नै चाहिँदैन,
चाहिँदैन।
चाहिँदैन, एकदम
विश्वस्त हुनुहुन्छ। तपाईँलाई रासोपामा तपाईँ आबद्ध हुनुभन्दा अगाडि तपाईँको पृष्ठभूमिको अध्ययन गर्ने हो भने अर्कै छ होइन, तर तपाईँलाई कतिले चिनेका थिए, कतिले नोटिस गरेको थियो, के लाग्छ तपाईँलाई?
होइन। त्यो त अब हिजोको समय र आजको समय त फरक भइहाल्छ। हिजो मेरो फेसबुकमा फलोवर 34,000 थियो, आज 35,000 भयो, फरक त हुन्छ। तर म त्यति बेला म विश्वविद्यालयमा पढाउँथेँ, म नागरिक आन्दोलनमा निरन्तर सहभागी थिएँ, मैले विभिन्न पत्र पत्रिकामा लेखहरू लेखेको छु, यहाँले पनि हेर्नुभयो होला।
हजुर।
तर एउटा विचार उत्पादन गर्ने, एउटा समाजलाई रूपान्तरण गर्ने कुरामा त हिजो पनि म थिएँ होइन, मात्र त्यसरी गर्न पाएको थिइनँ। जुन कुरा मैले रासपामा बसेर सांसदका रूपमा गरेँ, प्रमुख सचेतकका रूपमा गरेँ, सचिवालय सदस्यका रूपमा गरेँ, त्यो त स्वाभाविक रूपमा फरक हुने भयो। हिजो म कहाँ थिएँ भन्दाखेरि म हिजो लेख्ने पढ्ने एउटा नागरिक, बृहत नागरिक आन्दोलन, हामीले निकै राम्रो आन्दोलन चलाएका थियौँ होइन, त्यसमा थिएँ। यसर्थ पहिचानहरू बन्दै जान्छ, नयाँ पहिचान बन्छ, त्यो त स्वाभाविक कुरा भयो नि। मान्छेहरू थपिँदै जान्छ। हिजो जति मेरा साथी थिए त्योभन्दा त आज बढे नि त, त्यो स्वाभाविक कुरा हो।
अब अलिकति तपाईँलाई अलिक बढी चिनौँ है त। अब कतिले चिन्नु भएको छ तपाईँलाई रासोपाभन्दा आउन अगाडि पनि र कतिले चिन्नु भएको छैन, र अलिकति तपाईँलाई चिन्ने प्रयास गर्दाखेरि जसरी तपाईँ नागरिक आन्दोलनमा रहेर आबद्ध भएर सडकमा बसेर जनताहरूको पीडितहरूको लागि न्यायको लागि आवाज उठाउनुहुन्थ्यो होइन, त्यो प्रेरणा कसरी आयो तपाईँमा?
एउटा कुरा त मलाई के लाग्छ भने अब यो त्यो जुत्ताको चोट चाहिँ नि खुट्टालाई थाहा हुन्छ भन्छन् नि। मलाई के लाग्छ भने मेरो सामाजिकी नै विद्रोह गर्नलाई हो नि त। यो त मेरो छनौट होइन। म कहाँ कुन समुदायमा जन्मेँ भन्ने त्यो मेरो छनौटको कुरा होइन।
छनौट होइन।
तर मैले त्यहाँ बसेर कुन चेतनामा म विकसित भएँ, कुन चेतना मैले सञ्चार गरेँ भन्ने कुरा होला। मलाई के लाग्छ भने यो देशमा साँचो राजनीति त महिलाले गर्नुपर्छ, दलितले गर्नुपर्छ, मधेसले गर्नुपर्छ, आदिवासी जनजातिले गर्नुपर्छ। अरूले गर्नु हुँदैन भनेको होइन, फेरि अरूले पनि गर्न पाउँछ होइन। फेरि त्यसो भनेर अरू अरू गैर दलित गैर होइन, उहाँले त्यो त चेतनाको कुरा भयो। म पुरुष भएर जन्मेँ, यो मेरो छनौट थिएन, तर म पितृसत्तावादी हुनु चाहिँ मेरो छनौट हो नि। त्यो नहुनु उठ्न पनि छ, नेतृत्व त फेरि उठ्ने हेर्नुहोस्, नेतृत्वको जाति भाषा वर्ग लिङ्ग हुन्छ भन्ने मलाई लाग्दैन, किनभने त्यो नभएपछि नै त्यो नेतृत्व हो। त्यो पुरुष भइरहेर होइन, कथित उच्च जाति भइरहेर यो खालको मनोविज्ञानले कसैले नेतृत्व गर्छु भन्ने मलाई लाग्दैन, त्यो नेतृत्व हुन्छ भन्ने मलाई लाग्दैन। यसर्थ मैले यहाँलाई भन्न खोजेको कुरा के भने म परिस्थिति त्यस्तो हो कि मेरो त जन्मदै मसँग त्यो विभेदहरू भोगेर आएको होइन। आज पनि 13.8% भन्छ तथ्याङ्कले, सरकारी तथ्याङ्कले दलितहरूको सङ्ख्या। अनि उपस्थिति कहाँ छ दलितहरूको? राजनीतिमा कति छ, बिजनेसमा कति छ, विश्वविद्यालयमा कति छ? महिलाकै कुरा गरौँ, पुरुषभन्दा बढी हो नि त महिलाको सङ्ख्या। बहुमतको कुरा गर्ने हो भने त महिलाहरू बहुमतमा होला नि त, तर राजनीतिमा महिलाहरू कहाँ छ? कतिजना महिलाहरूले प्रत्यक्ष चुनाव जित्छ भन्दाखेरि हाम्रो मलाई लाग्छ हामी आफैमा एउटा राजनीति हो क्या, हामी आफैमा एउटा अभियान हो। यो समाजले हामीलाई एउटा अभियान, एउटा राजनीति, एउटा विद्रोही बनाइदिएको छ। त्यो कति बेलासम्म भन्दाखेरि जति बेलासम्म न्याय हुँदैन, त्यो न्याय गर्ने ठाउँमा छ। र म अलि लेखपढ गर्ने, अब कतिलाई थाहा पनि छैन, मैले भन्नु पनि, तपाईँले नाम सुन्नु होला डाक्टर सौभाग्य जङ शाह भन्ने, सौभाग्य शाह मानवशास्त्री, उहाँले पढाएको मलाई, उहाँले बोलाएर पढाएको मलाई। मैले म त्यो मेरो धेरै केही दाईहरू, सिनियर दाईहरू जस्तो अहिले साउथ एसियन विश्वविद्यालयमा PhD गर्नुहुन्छ चिरञ्जीवी भण्डारी दाई, उहाँलाई थाहा छ होइन। मलाई सौभाग्य छ, उहाँ बित्नुभयो, उहाँ हार्वर्डको PhD हो उहाँको होइन। उहाँले बोलाएर पढाएको मलाई। र मैले पढ्न मास्टर्समा इन्ट्रान्स दिए पछाडि फेलोसिप मैले पाउँछु भन्ने कुरा मलाई थाहा थियो होइन। म निकै राम्रा मान्छेहरूको सङ्गतले चेतनासहित बनेको मान्छे हुँ। यसर्थ मैले सधैँ नै त्यो गरेँ, गर्छु पनि, किनभने मलाई मेरा लागि संसारका सबै मान्छेहरू असाध्यै प्यारा छन्, मान्छेको हित हुने काम गर्नुपर्छ। यो सबै राज्य, यो सबै संरचना हामीले मान्छेहरूको, पर्यावरणको पनि हो, अरूको पनि हो, तर मूलभूत रूपमा हामी मान्छेका न्यायका लागि, मान्छेका समृद्धिका लागि, मान्छेका हितका लागि, मान्छेका स्वतन्त्रताका लागि हो भन्ने लाग्छ मलाई। मैले मान्छेको लागि काम गर्ने हो, होइन? यसर्थ यो मसँग अगाडिदेखि नै एउटा त मेरो सामाजिकीकरण, एउटा त मेरो सामाजिक अवस्था, होइन, यी सबै कुराले चाहिँ नि होइन न्याय त गर्नुपर्छ। न्याय भएन भने त मान्छेलाई त चित्त दुख्छ नि। तपाईँ त्यसै विभेदमा पर्नु पर्दाखेरि, क्षमता हुँदा हुँदै तपाईँले नस्वीकार्दाखेरि कति चित्त दुख्छ होला भन्नु न। महिला भएका कारणले तपाईँले ठाउँ नपाउँदाखेरि, दलित भएका ठाउँले तपाईँले नसुनिदिँदाखेरि त्यो त चित्त दुख्छ नि। अनि राज्यले चित्त दुखाउने ठाउँमा मान्छे राख्नुहुन्छ त राज्य बलियो हुने भनेकै हो। त्यस्तो महसुस हुनु पऱ्यो कि नागरिकलाई यो मेरो राज्य हो भन्ने। त्यही भएर मैले अघि पनि भने यहाँलाई कति बुझाउन सकेँ, हामीले गर्ने हो राजनीति। किनभने मैले मेरो साथीले भन्ने गर्थेँ, मबाट दुईवटा कुरा हुँदैन, एउटा विभेद हुँदैन, अर्को उत्पीडन गर्दैन। किनभने म आफै भएर आएको। नेल्सन मण्डेलाले भनेका थिए नि, जसका विरुद्ध मैले जिन्दगीभर आन्दोलन गरेँ, रङ्गभेदी आन्दोलन गरेँ, आज तिमी मलाई फेरि गोराहरूमाथि अन्याय गर भन्छौ। गोराहरूले कालाहरूलाई अन्याय गरे भनेर मैले यत्रो आन्दोलन गरेँ, अनि फेरि मैले त्यो गरेँ भने त्यही भएर म आफै उत्पीडनमा परेको मान्छे, म विभेदमा परेको मान्छे, म विभेद गर्दिनँ र म उत्पीडन गर्दिनँ।
तपाईँको व्यक्तिगत कुराकानी गर्ने हो भने चाहिँ तपाईँ भक्तपुरको गुन्डुमा जन्मिनुभयो, त्यहाँनिर तपाईँको चाहिँ हुर्काइ बढाइ भयो भनौँ होइन, स्कुलहरू पनि राम्रै भयो होइन।
हो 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 हो, हजुर हजुर।
तपाईँको आफ्नै कुरा गर्दा त त्यस्तो विभेद त सहनु परेन होला नि, यो त सहर बजार हो, गाउँघरमा चाहिँ हुन्छ अरे, सहर बजारमा हुँदैन भन्छ नि।
म तपाईँलाई भनौँ, तह तहमा विभेद, तपाईँ जहाँ पुग्नुहुन्छ त्यहीँ विभेद हुन्छ। जातीय विभेद भनेको यति ठुलो विभेद हो कि तह तहमा हुन्छ भन्छु। मेरो एकजना साथी अहिले राम्रै पढ्दै हुनुहुन्छ, उहाँले त काठमाडौँमा जन्मेको मान्छे, तँलाई के विभेद भएको छ, मलाई विभेद भएको छ, महिला भएर मैले विभेदमा परेको छु भनेर उनले भनिन् कुनै बेला। मैले त्यति बेला यो शब्द भनेको थिएँ अनि उनले कन्भिन्स, त्यो साथी चाहिँ ओहो मैले यसरी सोचेको थिइनँ। तपाईँ जहाँ पुग्नुहुन्छ त्यहीँ विभेद हुन्छ। मैले बुझाएँ नि तपाईँलाई,
त्यो विभेद महसुस गर्नुभएको छ तपाईँले पनि
धेरैचोटि गरेको छु।
काठमाडौँमै?
मैले भने नि तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ विभेद। तपाईँ अहिले अमेरिकामा जाति विभेद छ नि, किनभने यो जात व्यवस्था अमेरिका पुग्यो भनेको तह तहमा हुन्छ। कुन तहको हुने भन्ने हो। तपाईँले भने जस्तो सुदूरपश्चिमको एउटा होइन, एउटा गाउँमा अर्को होला होइन, यहाँ काठमाडौँमा एउटा होला, तर तह तहमा विभेद हुन्छ। यो संसारको सबैभन्दा पुरानो विभेद महिलामाथिको विभेद हो। त्यस पछाडिको हाम्रो कन्टेक्समा साउथ एसिया यता जातीय विभेद हो। यो तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ हुन्छ। कसरी हुन्छ के हुन्छ भन्ने कुरा त अब त्यसको त्यो फरक फरक हुन्छ, तर विभेद हुन्छ।
मैले सुनेअनुसार चाहिँ तपाईँको बुबा चाहिँ आर्मी हुनुहुन्थ्यो है?
हो हो,
आर्मी कताको आर्मी हो?
Nepal army, Nepal army इन्जिनियरिङ पल्टन थियो।
Nepal army होइन?
हो,
जे जसो भए पनि बुबाको कारण अथवा एउटा घरको चाहिँ एउटा आर्थिक हैसियतको कारण तपाईँको पढाइहरू पनि राम्रो भयो होइन?
पढाइमा
तर तहगत भन्नाले तह तहमा तपाईँले चाहिँ विभेद हुन्छ भन्नुभयो नि, कस्तो तहको विभेद तपाईँलाई चाहिँ भयो त?
तपाईँले एउटा राम्रो प्रश्न, कस्तो मिठो प्रश्न गर्नुभयो। मेरो बुवाको के मात्रै चाहना थियो भने, हामी सामान्य परिवारको मान्छे हो, यद्यपि बुवाले जागिर भएपछि अब बुवाहरूको पालामा जागिर हुनु भनेको बाँच्नु त सजिलोसँग बाँच्ने हो नि त। अनि मेरो बुवाको एउटै मात्रै चाहना के थियो भने, मेरो बुवा बाजा पनि बजाउनुहुन्थ्यो, लुगा पनि सिउनुहुन्थ्यो। अनि मेरो
सरी, अलिकति गाह्रो भयो, सरी।
अनि उहाँको भनाइ चाहिँ के थियो भने, मैले जे काम गरेर इज्जत पाइनँ त्यो काम गराउँदैन। त्यही भएर उहाँले राम्रो पढ्नु मौका दिनु। म राम्रै पढेको मान्छे हो, मैले नभनेको मात्रै हो, दुःख गरेर मिहिनेत गरेर राम्रै पढेको मान्छे हो। मलाई थाहा छ पीडा के हो भन्ने कुरा, तर यो पीडामा कसैले कसैले मलम त लगाउनुपर्छ, काम त गर्नुपर्छ। आज मलाई आएका तपाईँले कमेन्टहरू हेर्नुभएको छ, यही हो नि त समाजको चेतना। अनि यस्तो मूर्छित समाजमा तपाईँले काम गर्नु भएन, आँट गर्नु भएन, साहस गर्नु भएन भने कसरी महिलाहरूमाथि न्याय हुन्छ? मेरो दिदीहरूले गुमाएर मैले पाएको हो नि, अब मैले त्यो चेत्नु पर्दैन।
कोही गरिब भएर कोही धनी भएको हो नि, राज्यले बुझ्नु पर्दैन थियो? कोही मान्छे जन्मजात कोही गरिब भएको छ यहाँ, राज्यले बनाइरहेछ। कोही मान्छे कमजोर किन भइरहेछ? राज्यले बलियो बनाउन कसै कोही थोरै मान्छेलाई बलियो बनाएर धेरैलाई कमजोर बनाइदिरहेछ। मधेसलाई शङ्का किन गरेको? मधेसीको राष्ट्रवादमा शङ्का किन गरेको? यो देश सबैभन्दा बिगारेको कसले हो? यसको यो प्रश्नको जवाब त भोलि कहीँ न कहीँ इतिहासमा दिनुपर्ने होला नि त। त्यो राजनीतिले समाधान गर्ने हो, राजनीतिले सम्भावित द्वन्द्वहरूको समाधान गर्ने हो। त्यो फाटेको समाजलाई जोड्ने काम राजनीतिको। मलाई कसैप्रति द्वेष छैन, छैन।
छैन।
म सबैको लागि राम्रो गर्ने हो, तर आज सबैभन्दा गर्नुपर्नेको त्यसको लागि त प्राथमिकता राख्नुपर्ने होला नि त। म त ज्ञानमै पनि निरपेक्ष हुनुपर्छ भन्ने मान्छे
पेसा सबैको आफ्नो हुन्छ होइन, तर अहिले सबैले सबैको पेसा कसको कुन जातको कुन समुदायको भन्ने पनि हुँदैन अहिले। तर बुवाले चाहिँ यही कारणले विभेद हुन्छ भनेर नै तपाईँहरूको समुदायले जुन पेसा गर्थ्यो त्यो गर्न दिनु भएन बुवाले।
हो,
बुवाले विभेद सहनुभयो, त्यो पीडा थियो बुवालाई।
हो, एकदम। त्यो शब्दहरू न कति भारी छ। मैले जे काम गरेर मैले इज्जत पाइनँ त्यो काम त यिनीहरूले गर्न नपरोस् भनेर हामी त्यो ठाउँमा बोर्डिङ स्कुल पढेको। स्कुल मेरो बोर्डिङबाट सुरु भएको, ओम सेकेन्डरी इङ्ग्लिस स्कुल भन्थ्यो। यद्यपि लामो समय त्यहाँ पढ्न सकेन, तपाईँ नाम सुन्नुभयो होला, त्यो धेरै ऐतिहासिक स्कुल गुन्डुमै थियो त्यो। फेरि त्यति बेला पनि हामी तिनजना दुईजना पढाउँदाखेरि एकजना त्यसै पढ्न पाउँथ्यो र मेरो दिदीलाई, मेरो दाइ दिदी र म पढेको। त्यसरी खोपा कलेजमा +2 गरेँ मैले एसएलसी पछाडि, होइन। त्यसरी ब्याचलर गरेँ मैले पूर्वाञ्चल विश्वविद्यालयबाट। The Himalayan times भन्ने अङ्ग्रेजी पत्रिकामा एक वर्ष जति काम गरेको छु मैले। त्यसरी मास्टर्स गर्ने बेला सौभाग्य सर जो आज हुनुहुन्न, उहाँ हुनुहुन्थ्यो भने मेरो एकाडेमिक अर्कै हुन्थ्यो होला जस्तो लाग्छ, किन उहाँले असाध्यै माया गरेको मान्छे हो म। र नर्वेको नोमा फेलोसिपमा पढेको म।
हो,
एक वर्ष नेपाल, एक वर्ष दुई वर्ष त श्रीलङ्का बसेको छु मैले। एलटिटी श्रीलङ्काको एलटिटीको पिस प्रोसेसमा मेरो थेसिस हो, मास्टर्सको थेसिस श्रीलङ्का।
श्रीलङ्कामा।
म जाफना बसेको छु। अहिले मलाई सौभाग्य सर जतिकै माया गर्ने अर्को एकजना गुरु हुनुहुन्छ अहिले मेरो। म पिएचडी उहाँको कारणले पिएचडी गर्दैछु, काठमाडौँ विश्वविद्यालयको उद्धव प्याकुरेल सर। सन्तोषले पढ्नुपर्छ, सन्तोषलाई पढाउनुपर्छ भनेर म यहाँ भन्न पनि चाहन्छु। मैले त्यो इज्जत पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ। योभन्दा अगाडिको काठमाडौँको भिसी हाम्रो थापा सर होइन, योभन्दा अगाडि अच्युत सरभन्दा अगाडि अहिले अच्युत सर भिसी हुनुहुन्छ। उहाँले र उद्धव सरले मलाई निम्तो दिएर बोलाएर काठमाडौँ विश्वविद्यालयमा खाना खुवाएर, धुलीखेलमा खाना खुवाएर ल सन्तोषले पिएचडी गर्नु पऱ्यो, हामी गर्छौँ नि भनेर अहिले मेरो पिएचडी चलिरहेछ। म क्रिटिकल कास्ट थ्योरीमा पिएचडी गर्दैछु। कर्णालीमा गएर रिसर्च गर्ने सोच बनाएको छु मैले, किनकि कर्णालीमा सबैभन्दा दलितहरूको पपुलेसन मतलब धेरै छ। मैले जातका कारणले पोलिटिकल प्रोसेसमा हुने अप्ठ्याराहरू के हुन् भनेर क्वालिटेटिभ त्यो पनि केस स्टडी गर्दैछु, त्यो पनि दलित महिला सदस्यहरूको। अनि त्यो भनेको जस्तो त्यो त्यस्तो त्यो कमजोर मान्छे हो त सन्तोष होइन नि। यो सबै के का लागि गर्दैछु भन्दाखेरि यो देश राम्रो बनाउनुपर्छ, यो देश हाम्रो बनाउनुपर्छ।
नत्र आफ्नो जिन्दगी त विदेशमा पनि बिताउन सकिन्थ्यो।
सकिन्थ्यो नि।
त्यो क्यापासिटी थियो तपाईँमा।
म जर्मनी पनि गएको छु, युरोप पनि सबै घुमेको छु। राजसभामा नलागेको लगभग फुल ब्राइटको पिएचडी पाउनेवाला थिएँ म, तर त्यो गर्दा म मात्रै बन्थेँ कि। मेरो आजको पनि कुरा थियो, राजसभामा अहिले पनि मलाई सबैभन्दा फाइदा थियो, तर त्यो गर्दा म मात्रै हुन्थेँ। रवि होइन, म व्यक्ति बन्नलाई त राजसभामा म सबैभन्दा हराभरा त मलाई थियो नि, बाध्यकारी हुन्थ्यो राजसभा, मलाई नगर्न कहाँ पाइन्थ्यो र, गर्नुपर्ने हुन्थ्यो नि।
स्वार्थी बन्न मन लागेन।
त्यहाँमाथि फेरि रवि दाईको अर्कै किसिमको म प्रति एउटा ऊ थियो, हाम्रो गजबको सम्बन्ध, कुरा मिल्दैन पनि थियो र पनि हामी नजिक थियौँ। रवि दाईको घरमा सबभन्दा बढी खाना खाने मान्छे म होला पछिल्लो समयमा। तर म मेरो हित हेर्ने कि हेर्नुहोस् यो देशको हित हेर्ने, जातका कारणले मान्छे कुटेर मारिनु परेछ।
महिलाहरू क्षमता हुँदा हुँदै विभेदमा पर्नु परेछ, पछाडि पर्नु परेछ।
तर पहिलाको तुलनामा जातीय विभेद त अहिले त निकै कम छ नि होइन?
कम छ, कम त हुन्छ त
त्यो समय सँगसँगै त्यो त परिवर्तन हुँदै जान्छ, त्यो कुरा त मान्नु पर्यो।
होइन, त्यो त मानेकै छु त, तर हामीले अलि बढी प्रयत्न गर्नु पऱ्यो क्या, अलि धेरै काम गर्नु पऱ्यो क्या। हुन त स्वाभाविक रूपमा कहाँ हिजो जस्तो आज हुन्छ त, तर ठोस नीति बनाएर गऱ्यौँ कि गरेनौँ होइन र? आज विश्वविद्यालयमा कति सङ्ख्यामा विश्वविद्यालयका प्रोफेसरहरू दलित छन्? हुन
तपाईँलाई लाग्छ कुनै दिन कुनै समय यो जातीय विभेदको चाहिँ गन्ध पनि 1% पनि नरहला नेपालमा?
हुन्छ, आउँछ आउँछ।
त्यो हुन्छ, त्यो समय आउँछ।
त्यसको लागि हामीले ज्ञान निर्माण गर्ने हो, त्यसको लागि हामीले चेतना,
भन्न त सबैले भन्छ नि जातीय विभेद गर्नु हुँदैन, कानुनले पनि त्यो भनेको छ, तर पनि
समय तपाईँले अघि भनेको समय लाग्ने भने चाहिँ त्यही हो, समय लाग्छ। आजै दिनदेखि त्यो अफ्रिकनमा एउटा भनाइ छ क्या, रुख त 20 वर्ष अगाडि रोप्नु पर्थ्यो, तर आज चाहिँ छोड्नुहुन्न। आजैदेखि तपाईँ हामीले यो गर्नुपर्छ र एक ठाउँमा गएर मान्छेले बिर्सिन्छ। हिजो विगतमा पनि मान्छेसँग कस्ता कस्ता अभ्यासहरू थिए नि त, त्यो त छैन नि त। 100 वर्ष अगाडि त सती पठाउने ठाउँको मान्छे हो नि हामी, तर आज छैन नि त। भन्दाखेरि निरन्तरको प्रयास गर्नुपर्छ, त्यो नहुने भन्ने कुरा छैन, त्यो गर्नुपर्छ भनेर नै हामीले त्यो खालको बहस, त्यो खालको छलफल, त्यो खालको राजनीतिक अभियान चलाउने हो।
अब तपाईँमा क्यापेसिटी थियो, अब छ पनि, र तपाईँले आरआरमा पढाउनु भयो, टिचिङ पनि त्यहाँ केही समय गर्नुभयो।
हो। मैले अर्को एकजना मलाई असाध्यै माया गर्ने विमल खड्का भन्ने दाइ हुनुहुन्छ, उहाँसँग मैले, उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो केएनके कलेजमा, उहाँले, अनि त्यहाँ पनि मैले काम गरेँ। म निकै वर्ष एमए इन जेन्डर स्टडिजको मास्टर्स प्रोग्राम त्यहाँ बसेर मैले एज अ प्रोग्राम कोअर्डिनेटर चलाएँ र उहाँले पनि असाध्यै माया गर्ने र असाध्यै मेरो विचारहरूमा उ गर्ने, असाध्यै म 5-7 वर्ष नै त्यहाँ काम गरेँ मैले। म मास्टर्स सकेर काठमाडौँ आएपछि पहिला त्यहाँ पढाउन थालेँ। त्यस पछाडि अनि विश्वविद्यालयमा मैले के भन्छ उपप्राध्यापकको पनि गरेँ, नाम निस्किएन। अनि अर्को एकजना गुरु हुनुहुन्छ मलाई माया गर्ने मध्येकै, हाम्रो Khadga KC, professor doctor Khadga KC, अहिले पनि ट्युमै हुनुहुन्छ। अनि उहाँले चाहिँ नि सन्तोषले राम्रो पढाउँछ, पढाउने ठाउँ भएन भनेर अनि उहाँले मलाई आरआरमा चाहिँ नि उहाँले रिकमेन्ड गरिदिनु भएको छ एकजना त्यहाँको डिपार्टमेन्ट हेडलाई, एकजना मान्छे छ राम्रो पढाउँछ, कन्फ्लिक्ट पिस एन्ड कन्फ्लिक्ट पढाउँछ, राम्रो पढाउँछ, फकाउनु फेरि हतपत चाहिँ मान्दैन, पढाउँछ राम्रो पढाउँछ भने चाहिँ मैले पढ्न त्यो एउटा पेपर पढाउनु गएको, म त 3टा सेमेस्टरमा पढाउनु भएको थिएँ, पोलिटिकल फिलोसफी, रिजनल पोलिटिक्स अनि पिस एन्ड कन्फ्लिक्ट भइ नै हाल्यो।
ए
यसरी पढाएर लगभग आरआरमा चाहिँ नि मेरो त्यो अस्थायी करार हुन्छ नि, त्यो हुने हुने प्रोसेसमा भएको थियो।
ए ए हजुर। अँ।
अनि रवि दाईसँग, रासोपाका साथीहरूसँग भेट भयो, ल गरौँ एउटा अभियान छेडौँ भन्ने भयो। त्यस पछाडि अनि पछि त अलिअलि एकाध गेस्ट लेक्चर दिन गएँ, तर अब कस्तो जिम्मेवारी लिएपछि फेरि धोका हुन्छ नि त, गाह्रो छ नि गाह्रो।
उम्,
फेरि अब संसदको प्रमुख सचेतक भइसके पछाडि मिटिङहरू नै धेरै हुने, त्यस हिसाबमा हो।
उम्,
नत्र मेरो एकाडेमिया नै थियो मेरो फिल्ड, अहिले पनि त्यो आउँछ नि मेरो, अहिले पनि म पढाउँदा मैले त्यहाँ साथीहरूलाई भने पनि छु, भक्तपुरमा स्कुलको राम्रो सरकारी स्कुलहरू उ गरेर म स्कुलमा पढाउन जान्छु, कमसेकम महिनामा होइन दुईवटा स्कुल पढाउन पाएँ भने पनि भोलिन्टरीली यो कुराहरू गर्न पाएँ भनेको छु, साथीहरूले काम गरिरहनु भएको छ, त्यो पनि म भोलिन्टरीली पढाउन जाने हो।
अँ, अँ, हो। उम्, उम्,
मेरो गुरु सौभाग्य शाह पनि अमेरिकाबाट फर्केर आउँदाखेरि उहाँको ट्युमा जागिरै थिएन, उहाँको अनि अलिक समय बिताएपछि उहाँ निरन्तर जागिर छैन तर उहाँ निरन्तर गएर पढाउनु भयो।
उम्, उम्,
त्यो कल्चर त्यहाँबाट त्यस्तोबाट प्रभावित भएर आएको मान्छे होइन।
उम्,
यसर्थ गर्न सकिन्छ, गर्न नसकिने भन्ने छैन।
अँ, अँ। मैले यो प्रसङ्ग किन जोडेँ भने राजनीति गर्ने मान्छेहरूको केही न केही त हुनु पर्यो, व्यवसाय होइन, आफूले खाने, नत्र राजनीतिमा भ्रष्टाचार हुन्छ भनिन्छ होइन। राजनीतिलाई नै जागिर बनाएपछि त भ्रष्टाचार हुने हो नि होइन। त्यो हिसाबले तपाईँको चाहिँ के छ, आर्थिक स्रोत चाहिँ के छ?
होइन, मेरो त अब बुवा हुनुहुन्छ, घर परिवार होइन, अनि अब दाइले चाहिँ नि अहिले मेरो हाम्रो परिवारको चाहिँ नि गार्मेन्ट फ्याक्ट्री छ, दाइले त्यो चलाउनुहुन्छ। यद्यपि मेरो त्यहाँ अब खास उ त छैन। अनि म पनि यसो प्रोग्रामहरू जान्छु, लेखपढ गर्छु होइन। मलाई धेरै आर्थिक रूपमा धेरै महत्त्वाकाङ्क्षा पनि छैन। आधारभूत राजनीतिमा अब म त्यो हामीलाई अब संसदकै पैसाले गाह्रो चाहिँ नि गाह्रो हुन्थ्यो होइन। अब त्यो गाह्रो भने के भने तपाईँले गर्नुपर्ने चिजहरू कम गरेपछि सजिलो भइहाल्यो नि होइन। त्यो छ। अब अरू त अब मेरो त्यस्तो छैन, म अब पछि पनि पढाउन जाने हो। अब यो पिएचडी सकेँ भने विश्वविद्यालयतिर पढाउन जान्छु, त्यो नै गर्छु भन्ने सोचिरहेको छु।
तपाईँले अहिले भर्खरै यो आरआर कलेजको कुराकानी गर्दा गर्दै चाहिँ रासोपासँग जोडिएको कुराकानी गर्नुभयो नि, अलिकति तपाईँले चुनाव गर्नुभयो, त्यो चाहिँ तपाईँको रासोपाले तपाईँलाई खोजिरहेको थियो कि तपाईँ चाहिँ रासोपा खोजेर जानुभयो त्यतिखेरको समयमा?
होइन, रासोपाले खोजेको, रासोपा खोजेको।
ए।
मैले खास मेरो ऊ पनि थिएन, त्यति धेरै रहर पनि थिएन। पछि हाम्रो अहिले पार्टीको महामन्त्री कविन्द्र बुर्लाकोटी भेटे पछाडि अनि उहाँले मलाई त्यति बेला पनि मैले त्यो एउटा सन्देह, एउटा डाउट चाहिँ थियो मलाई। अनि उहाँले चाहिँ के भन्नु भने, सन्तोषजी तपाईँ धेरै नडराउनुहोस्, तपाईँ र हामी धेरै फरक छैनौँ, हामी एकै ठाउँमा छौँ, सरी मिलेर गर्ने हो भनेर भन्नुभयो। अनि सबै कुरा त्यो दुई तिनचोटि निकै चरणको पछि, किनभने त्यो आफैमा निर्णयहरू त सजिलोसँग गरेको हुँदैन नि, मान्छेले हल्का रूपमा गरे हुन्छ र होइन। पार्टी जोडिने कुरा पनि मेरा लागि कठिन थियो, छोड्ने कुरा पनि मेरा लागि कठिन छ। तर मुख्य कुरा के छ भने म व्यक्तिका रूपमा यो समाजलाई जे गर्न खोजिरहेको छु, राजनीतिमा जे गर्न खोजिरहेको छु, त्यो चाहिँ नै कायम छ होइन। अनि त्यो अन्तिम उसमा चाहिँ अनि हाम्रो पुरानो पार्टी कार्यालय धुम्बाराहीमा थियो। अनि हाम्रो कविन्द्रजी र म सभापतिज्यूको रवि दाईको कोठामा गयौँ। राम्रोसँग टेबलमा बस्नुभएको थियो पहिलो भेटमा। अनि उहाँले जुरुको उठेर, सन्तोषजी मैले एउटा अभियान सुरु गरेको छु, हामी सँगै गरौँ न। मलाई त्यो शब्द निकै मन परेको थियो क्या। हुन्छ हुन्छ सभापतिजी भनेर हात मिलाएर हामीले फोटो पनि खिच्यौँ। त्यो फोटो पनि कहिले मैले सार्वजनिक गरिनँ, म त्यो खालको स्वभावको मान्छे। अनि त्यस पछाडि त्यसरी टुङ्गेर अनि चुनावमा लागेँ म। अब यहाँ मान्छेहरू बुझ्दैनन्, हेर्नुहोस्, चुनाव त्यसपछि प्रत्यक्षको उम्मेदवार खोज्न हिँडेँ म होइन। पहिला उहाँहरूको मलाई प्रत्यक्ष चुनाव लड्नु भन्ने थियो, त्यो म सक्दैन थिएँ किनभने त्यो सम्भवै थिएन त्यति बेला। अनि प्रत्यक्षको अब उम्मेदवारै छैन, कोही बन्न मान्दैन। अनि एकजना हाम्रो साजन विश्वकर्मा भन्ने साथी हुनुहुन्छ, अनि उहाँको र मेरो भेट भयो। पछि ल हामी मिलेर गर्ने भन्ने कुरा भयो। आर्थिक पनि त्यस्तो धेरै भएको होइन, केही भाइ साथीहरूले सहयोग गरे र अलिअलि अलिअलि पैसाले निर्वाचन गरियो। र निर्वाचनको क्याम्पेन नै मेरो नेतृत्वमा भएको हो। सन्तोष आएको मात्रै समानुपातिबाट गरेको त सबै प्रत्यक्षले गर्ने जस्तै गरेको हो होइन। त्यो गरेर गए पछाडि राम्रै भयो। हामीले भक्तपुरबाट मत पनि राम्रो 23,000 मत लगेका छौँ हामीले होइन। त्यो भनेको त सानो मत होइन नि, प्रत्यक्षमै हाम्रो 5,000 चान्चुने मत आएको छ होइन। अनि पछि डाक्टर मुकुल ढकाल पार्टीको महामन्त्री हुनुहुन्थ्यो र यहाँले स्मरण गर्नुहुन्छ भने त्यो समानुपातिकको एक नम्बरमै मेरो नाम भन्नुभयो डाक्टर मुकुल ढकालले। अनि त्यसरी गएपछि अनि पछि चाहिँ सभापतिज्यूले अनि मैले इच्छा पनि, मेरो इच्छा पनि त्यो म प्रमुख सचेतक हुन पाएँ भने म चाहिँ पार्लियामेन्ट सिक्नु थियो क्या, मलाई त्यो लोभ क्या, राजनीति बुझ्न पाए हुन्थ्यो भन्ने थियो। एउटा त पार्लियामेन्ट बुझ्नु थियो, अर्को पनि भनिदिन्छु म साथीहरूलाई, सन्तोष कति सिरियसली काम गरेको छ भन्ने कुरा थाहा भयो। एउटा चाहिँ नि पार्लियामेन्टको प्रोसेस सिक्नु थियो, अर्को चाहिँ नि पार्लियामेन्टमा हुने मुद्दाहरू जे पाए त्यो नहोस् भनेर मैले त्यो जिम्मेवारी लिन खोजेको थिएँ। बुझ्नु पनि मैले भन्नु खोजेको। अनि त्यस पछाडि सभापतिज्यूसँग कुरा भयो, कुरा भएपछि उहाँले मिटिङमै भन्नुभयो, मैले चाहिँ नि प्रमुख सचेतक चाहिँ नि मान्य सन्तोष परियारलाई उ गरेको छु, यो मेरो कुरा हो, तपाईँले अनुमोदन गरिदिनुहोस् भन्नु। अनि मलाई चाहिँ तपाईँ केही पनि नभन्नुहोस् है, चुप लागेर बस्नु है भन्नुभएको थियो। प्रमुख सचेतक भइयो। त्यस पछाडि प्रत्येक मिटिङ, प्रत्येक बैठक मेरो लागि पहिला थिए, प्रत्येक ठाउँमा गएर बोल्ने कुराहरू पहिलो हुन्थ्यो। र पनि सिक्दै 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 मलाई स्वर्गीय सुभाष नेमाजीले पनि माया गर्नुभयो। त्यसरी पार्लियामेन्ट बुझेका साथीहरू होइन, अहिले पछिल्लो समय गृहमन्त्री हुनुभएको रमेश लेखक पनि त्यति बेला प्रमुख सचेतक हुनुहुन्थ्यो। हाम्रो एउटा टिम थियो, त्यो टिमले चाहिँ नि अनि मलाई चाहिँ नि सबैले साथ सहयोग दिएकै हो। म आत्तिन्थेँ कहिलेकाहीँ पार्लियामेन्टमा त्यस्तो हुँदाखेरि आत्तिन्थेँ,
सुरुवाती अवस्थामा।
अनि होइन आत्तिनु पर्दैन भन्ने हुन्थ्यो।
अब अहिलेको चाहिँ सिचुएसनमा हेर्ने हो भने पार्टीहरू पनि धमाधम खोलिने क्रम छ होइन, जेनजीहरूको पार्टी पनि धेरै खोलिँदै रहेछ होइन।
हो हो।
अब यो हिसाबले अब जुन किसिमले देशमा परिवर्तन आयो अथवा जेनजीहरूले जुन मागहरू उठाएका थिए होइन, र अब जुन तरिकाले पार्टीहरू धेरै खोलिएर विभाजित हुने क्रम पनि त्यतिकै धेरै छ। र अब तपाईँहरूले यो जेनजी जेनजी भनेर जति जेनजी युनाइट भएर एउटा एउटा समूहहरू छ नि, तिनीहरूलाई पनि त मिलाएर अगाडि लानुपर्ने त तपाईँहरूको पनि त कर्तव्य होला, दायित्व होला। यसको बारेमा तपाईँहरूले सोच्नु भएको छ?
हामी निकै लामो छलफल बहसमा जेनजी साथीहरूसँग बसेका छौँ। म आफै पनि उहाँहरूको दुईवटा प्रोग्राममा गइसकेको छु। मानुषीजीले अझ धेरै काम गरिरहनु भएको छ। मानुषीजीको र मेरो फेरि पुरानो चिनजान हो, अनि उहाँले पनि लागिराख्नु भएको छ।
हामीले समावेश गर्न नसक्दाखेरि एउटा निकै पुस्ताहरू राजनीतिबाट छुट्याइरहेछन्, अरूले चाहिँ चुपचाप पलायन भए। यो जेनजीले चाहिँ नि हामीलाई राजनीतिमा उनीहरूलाई छुटाएको कारणले उनीहरूले यो विद्रोह गरेका हुन्। अब उहाँहरूलाई सँगै लानुपर्छ, किनभने उहाँहरूको धेरै बाँच्ने अगाडि पुग्ने त उहाँहरू हो नि त। तर उहाँहरूसँगै बसेर हामीले राजनीति गर्नुपर्छ, छुटाउनु हुँदैन। छुटाउँदाखेरि यो हुँदो रहेछ भनेर यो राज्यले, राजनीतिक पार्टीहरूले बुझ्नु पर्यो होइन। सधैँ केही पनि त बिग्रिएको थिएन, कसैका लागि त केही पनि बिग्रिएको थिएन, आखिर कुन तहको बिग्रेको रहेछ त 23 र 24ले देखायो नि होइन। त्यही भएर हाम्रो कुरा भइरहेछ। म पनि जेनजी अलायन्सका साथीहरूसँग अस्ति एउटा कार्यक्रममा पनि थिएँ। व्यक्तिगत रूपमा कतिपय साथीहरूले फोन पनि गर्नुहुन्छ। अनि मानुषजीको भने जस्तो सन्तोषजी पनि यता हुनुहुन्छ भन्दाखेरि पनि उहाँहरूले अलिकति खुसी मान्नु भएको थियो अरे भन्ने कुरा आएको छ। हामी गर्छौँ, हामी आफू छोडेर भए पनि उहाँहरूलाई समावेश गर्न तयार छु म चाहिँ।
अब तपाईँले देख्नुभएको अब देशको राजनीतिक अवस्था ले नै देशको भविष्य निर्धारण गर्छ होइन? कस्तो छ अब, सुनौलो छ कि फेरि अन्धकारमय छ? अब नेपाली जनतालाई फेरि शास्ति होला कि के होला?
त्यो फ्रेन्च रेभोल्युसनको बेलामा चाहिँ एकजना कविलाई अब कस्तो के हो त यो, कुन समयमा छौँ हामी भनेर सोद्धाखेरि उनले चाहिँ हामी इतिहासको सबैभन्दा नराम्रो समयमा छौँ र इतिहासको सबैभन्दा राम्रो समय पनि छौँ भन्थे अरे क्या। भनेको आज नेपाल ठ्याक्कै त्यस्तो अवस्थामा छ भन्छु म। हामी हाम्रा अगाडि पार्लियामेन्ट जलेका छन्, सिंहदरबारमा त्यत्रा हाम्रा चाहिँ नि भवनहरू होइन, त्यत्रो हाम्रो पूर्वाधारहरू नष्ट भएको छ, पुनर्निर्माण गर्नुपर्ने छ होइन, प्रहरीको मनोबल प्रहरीमाथि त्यस्तो भएको छ, यी धेरै कुरा भएको छ। हामी एकदमै नराम्रो समयमा पनि छौँ, तर बुद्धि पुर्यायौँ भने हामीले, यहाँबाट सिक्यौँ भने हामीले, यहाँबाट हिजो भएका कमी कमजोरीलाई सच्यायौँ भने हामी असाध्यै राम्रो समयमा पनि छौँ।
हजुर, अब यहाँलाई म केही को नाम भन्छु, तपाईँलाई लागेको कुरा भन्नुहोला। तपाईँहरूको पार्टी सभापति नै भनौँ न, रवि लामिछाने जो पहिला हुनुहुन्थ्यो है, उहाँको बारेमा के भन्नुहुन्छ अलिकति व्याख्या गर्दा?
एकदमै क्यारिस्मेटिक लिडर, असाध्यै कन्भिन्स गर्न सक्ने, आफ्नो कुरा मात्रै नभन्ने, अरूको कुरा पनि गर्ने र थाक्न नदिने, हामी थाक्न खोज्यो भने लखेटिहाल्ने नाइस लिडर रवि लामिछाने पछिल्लो स्थापित भएको एउटा अचम्मै तरिकाले स्थापित भएको नेता हो।
उहाँलाई अन्याय भएको छ?
उहाँलाई अन्याय भएको छ, उहाँलाई जति दुःख दियो त्यो तहको दुःख पाउनुपर्ने उहाँको केही पनि उ छैन। उहाँलाई चाहिँ नि निकै ठुलो दुःख दियो। हामीले हाम्रो पनि ढङ्ग पुगेन कि के भएन थाहा छैन, मैले त भनेको पनि हो, तर उहाँले सोचे भन्दा निकै नै दुःख दियो उहाँलाई, सिङ्गो राज्य लाग्यो।
हजुर, सुमना श्रेष्ठ उहाँले पनि पार्टी छोड्नु भएको थियो, उहाँको बारेमा के भन्नुहुन्छ?
हो सुमनाजी असाध्यै मेहनत गर्ने, काम गर्ने, एकदमै चुप लाएर बस्न नसक्ने मान्छे, धेरै कुरा धेरै धेरै गहिरा कुराहरूसँग मलाई त्यति धेरै पनि छैन, मेरो फेरि साथी राम्रो साथी पनि हो, तर काम गर्नुपर्छ, देश बदल्नुपर्छ भन्ने असाध्यै होटुटी छ उहाँसँग।
अनि तपाईँहरू दुवैजनाले रासोपा छोड्नुभयो, बाहिर आएर त मिल्ने कोसिस त गर्नु पर्थ्यो नि त, त्यो भयो कि भएन?
होइन हाम्रो होइन कुरा त हाम्रो भइ नै रहेछ। अब उहाँ पनि आफैमा एउटा अभियान छेड्नुपर्छ भन्ने नै खालको मान्छे हो होइन। विगतमा अरू अरू पार्टीमा पनि उहाँको कुरा चलेको थियो, मेरो पनि कुरा भइरहेछ। त्यो निकै गाह्रो कुरा होइन, किनभने अब उद्देश्य एउटै भएपछि त धेरै गाह्रो कुरा होइन त्यो।
उहाँ त कङ्ग्रेसमा जाने तयारी भन्ने न्युजहरूमा आइरहेछ।
मलाई लाग्यो न्युजहरू त के के आउँछ आउँछ होइन, गाह्रो छ।
यो कुनै दिन सुमना श्रेष्ठसँग पनि हुनसक्छ तपाईँहरूको।
नहुनुपर्ने केही कारण छैन, हुनुपर्ने कुराहरू मिलाउनु पर्ने चाहिँ त्यही हो।
हजुर, अब मनिष झाको बारेमा के भन्नुहुन्छ?
मनिष एकदमै राम्रो सम्भावित नेता हो मधेसको। मधेस बिनाको नेपालको राजनीति, नेपालको राज्यकला हुन्छ भन्ने मलाई लाग्दैन। मनिषले मधेसलाई अलिक गहिरो अध्ययन गरिदियोस् भन्ने मेरो चाहना हो। मनिषले मधेसको त्यो मुसहर होइन, त्यो सबको मुद्दा बोकिदियोस् भन्ने मेरो चाहना हो। किनभने मैले उसलाई भनेको पनि थिएँ, मनिष कुनै बेला मनिषलाई याद छ होला, तिमी पार्लियामेन्टमा कसको भाषा बोलिरहेछौ, यो त मधेसको भाषा होइन, यो त तिमीले सेमिनारतिर, तिमीले पार्लियामेन्टमा त यादवको भाषा बोल्नुपर्छ, थारूको भाषा बोल्नुपर्छ, मुसहरको भाषा बोल्नुपर्छ भनेर मैले उसलाई भनेको थिएँ। मनिषलाई याद छ होला सायद, मनिषसँग त्यो पोटेन्सियालिटी छ।
आशा छ उहाँले गर्नुहुन्छ भनेर?
होइन, मैले त भन्नु पनि पर्छ, नगर्न खोज्यो भने गर भनेर भन्ने पनि मेरो एउटा साथीको हिसाबले त्यो पनि मेरो जिम्मेवारी हो।
स्वर्णिम वाग्ले।
डाक्टर स्वर्णिम वाग्लेको अब थाहा छैन किन जति गर्नुपर्ने त्यति गरिरहनु भएको छैन। बुझेको, संसार बुझेको होइन, राजनीतिक परिवारकै मान्छे हो उहाँ, पढाइ लेखाइ असाध्यै राम्रो गरेको मान्छे, तर जति मेरो एक्सपेक्टेसन हो त्यति स्वर्णिम दाइले गरिरहनु भएको छैन, सायद गर्नुहुन्छ होला।
तपाईँहरूको कविन्द्र बुर्लाकोटी।
कविन्द्रजी एकदमै सरल मान्छे, कसैलाई नबिजोस् कसैलाई उ नगरोस् भन्ने मान्छे, सिम्पल सादगी मान्छे, धेरै उ नगर्ने मान्छे। मैले जति बेलासम्म म त्यहाँ थिएँ कविन्द्रजीलाई सम्मान र सपोर्ट नै गरेर बसेँ। मेरो उहाँसँग चाहिँ कहिले पनि विमति रहेन, किनभने
अरूसँग भए तापनि उहाँसँग भएन।
उहाँको एकदमै त्यो उहाँको सरलताले नै हामीलाई थिच्थ्यो क्या, त्यो गजबको छ।
विराज भक्त श्रेष्ठ।
विराज चाहिँ नि एकदमै कम्युनिटीको मान्छे होइन, धेरै कुरा छैन विराजको पनि। मलाई अस्ति फोनमा पनि ए मानेज्यू के गरे यस्तो मैले त भन्दै हुनुहुन्थ्यो। आन्दोलनबाट आएको मान्छे, काठमाडौँ बुझेको मान्छे, नेवा सभ्यता बुझेको मान्छे, काठमाडौँलाई नेवा सभ्यतालाई राजनीतिबाट स्थापित यदि कसैले गर्यो भने विराज भक्त श्रेष्ठले गर्छ भन्ने मेरो बुझाइ हो।
तिक्तता केही छैन अहिले तपाईँहरूबिच?
छैन, छैन नि, किन हुनुपर्ने के छ र?
तर त्यो देखिन्छ भन्छ नि।
छैन, त्यो त्यो के भन्छ सञ्जालको मात्रै कुरा हो। मलाई सबैले फोन गर्नुभएको छ प्राय, र सबैसँग कुरा छ। अब पहिला त हामी आफै लोकतान्त्रिक हुने हो क्या। पहिला मेरो भन्यो भने पहिला व्यक्ति लोकतान्त्रिक हुने हो, घर लोकतान्त्रिक हुने हो, समाज लोकतान्त्रिक हुने हो, अनि देश लोकतान्त्रिक हुन्छ। व्यक्ति चाहिँ नि केही नहुनु पर्ने, व्यक्ति चाहिँ नि हिजोभन्दा आज काहीँ परिवर्तन हुनु नपर्ने, अनि यो समाज परिवर्तन भइदिनु पर्ने, यो देश परिवर्तन भइदिनु पर्ने, यो थेसिसै मिल्दैन भन्ने हो क्या मेरो चाहिँ।
नपर्ने, सोभिता गौतम।
सोभिता बुझेको असाध्यै सम्भावना भएको महिला नेत्री हो। पार्टीभित्र पनि अडान पनि राख्ने, सोभिताको अडान पनि रहन्छ कहिले कहिले। मैले महिला प्रधानमन्त्री बनाउनु पर्यो भने बनाउने मध्येको एउटा मान्छे सोभिता गौतम हो।
के छ त्यस्तो क्वालिटी जुन कारण तपाईँ बनाउन चाहनुहुन्छ?
होइन, राम्रो छ। अब एउटा समाज पनि बुझेको छ, पर पनि बुझेको छ, काठमाडौँ पनि बुझेको छ, पढेको पनि छ। कहाँ
त्यस्तो त धेरै हुनुहुन्छ नि।
हुनुहुन्छ होइन? तपाईँले सोभिताको जीको बारेमा भन्नुभयो, मैले उहाँको बारेमा त्यही थियो नि।
तोसीमा कार्की।
तोसीमा कार्की त यस्तो डेडिकेटेड मान्छे हो कि तोसीमाको काम गराइका हिसाबमा त राजनीतिमा निकै डेडिकेटेड हो उहाँ। तर अब त्यो डिसिप्लिनरी कुरा पनि होला, मेडिकल साइन्स प्योर साइन्सले अलिक उ भएर होला, अलिक समाज विज्ञानका अलिक समाजशास्त्रीय कुराहरू उहाँले थप्नुभयो भने तोसीमा अच्चकाले काममा खट्ने र स्ट्यान्ड गरेर बस्ने आफ्नो कुरामा।
उहाँले पनि पार्टी छोड्ने आशंका गरिएको छ नि, के तपाईँलाई जानकारी छ?
होइन, मलाई हाँस उठ्छ अब साथीहरूले के मिडिया ट्रायल गर्छन्, यता गर्छन् उता गर्छन्, अब त्यस्तो लाग्दैन मलाई। तोसीमाजी राम्रै रासोपा नै बनाउनुहुन्छ भन्ने लाग्छ।
डिपी अर्याल।
डिपी अर्याल अहिले पार्टीको कार्यवाहक सभापति हुनुहुन्छ, एकदमै हम्बल हुनुहुन्छ उहाँ पनि, एकदमै मिठो बोल्ने, नबिजाउने, पार्टीलाई सभापति रवि लामिछानेले कार्यवाहक जिम्मा लगाएको मलाई सभापति आउन्जेलसम्म यो पार्टी गजबकै बनाएर मैले उहाँलाई फिर्ता दिनुपर्छ भनेर मलाई कैयौँचोटि भन्नुभएको छ। उहाँ पनि खट्नुहुन्छ, धेरै चिज गर्नुहुन्छ, राम्रै छ उहाँको।
हरि ढकाल।
हरि ढकाल अर्कै एउटा हाम्रो पार्टीको अर्को एउटा मतलब फरकपन, त्यो बोल्दा पनि उसमा पनि मुद्दा बुझेको हरि पनि चितवनको त्यो चेपाङ बस्तीमा काम गर्न भनेपछि असाध्यै हतारिने, नेपालको मलाई लाग्छ विद्यार्थी आन्दोलनबाट आएको मान्छे हरि ढकालको पनि एउटा सम्भावना देख्छु म।
तिक्तता केही छैन मनमा?
छैन।
शिशिर खनाल।
शिशिर दाईलाई मैले पार्टीमा खासै मान्छेहरूसँग धेरैलाई त दाई भन्दैन, शिशिर दाई चाहिँ सुरुदेखि शिशिर दाई हो। पहिला त्यो टिच फर नेपाल हुँदाखेरि नै शिशिर दाईसँग चिनजान थियो। कैयौँचोटि म त्यो टिच फर नेपालमा एज ए गेस्ट स्पिकर गएको थिएँ। शिशिर दाई धेरै उ गर्नुहुन्न, मतलब धेरै बोल्ने पनि होइन, एकदमै सिम्प्लिसिटी, एकदमै लो प्रोफाइलमा बस्ने, तर डेमोक्रेसी पार्लियामेन्ट चाहिँ एकदम बुझेको।
सबैसँग राम्रो रिलेसन अथवा कतिको सबैको बारेमा यति मिठो मिठो गुणगान पनि गाउनुभयो, विचारै मिलेन है। तर अन्तमा
त्यो चाहिँ नि अब त्यो त फेरि पार्टीको कुरा भयो नि त। व्यक्ति जस्तो मेरो राजेन्द्र लिङ्गदेन दाइले पनि मलाई के भन्नुहुन्थ्यो भने आधाउधि त सन्तोष हाम्रो पनि प्रमुख सचेतक हो भन्नुहुन्थ्यो नि। तर त्यो विचारका हिसाबमा त हामी कति पर थियौँ, तर त्यो हार्दिकता त राजनीतिमा रहनुपर्छ भन्ने लाग्छ। मैले भने विक्रम पाण्डे दाई सन्तोष आज बोल्ने, म सन्तोष सुनेपछि मात्रै जान्छु भन्नुहुन्थ्यो विक्रम पाण्डे, लामो समय हामीसँगै पनि बस्यौँ। विचारमा तपाईँ स्वतन्त्र हुनुहुन्छ क्या, तपाईँले आफ्नो विचार राख्न पाउनुहुन्छ, तर त्यो विचारले मान्छेलाई विभेद गर्नु भएन, हानि गर्नु भएन, नराम्रो गर्नु भएन होइन भन्ने हो। मेरो त्यस्तो छैन। अब मुद्दाहरूमा फरक मत त भइहाल्छ, त्यो ठुलो कुरा। त्यसले व्यक्तिगत सम्बन्धमा उ गऱ्यो भने त फेरि त्यो त राजनीति नभएर द्वन्द्व हुन्छ।
अब रवि लामिछानेलाई भेट्ने आँट हिम्मत छ कि छैन अहिले तपाईँसँग?
ल किन त्यस्तो के छ र? मलाई लाग्छ म रवि दाईले सन्तोषले नबुझिकन गरेको छैन भन्ने नै होला। उहाँले मलाई धेरै कुरा भन्नुहुने, किनभने उहाँलाई थाहा छ मैले उहाँसँग विगतमा गरेका हाम्रा छलफल बहसहरू उहाँलाई थाहा छ। र अलिकति मनाउँदाखेरि म भइदिएको भए सन्तोषलाई सम्हाल्न I mean ऊ हुन्थ्यो कि भन्ने दाइलाई पनि हुन्छ जस्तो लाग्छ। किन नहुने, त्यो मैले त अस्ति कुनै कुरा थिएँ। अब रवि लामिछानेले जुन उद्देश्य भ्रष्टाचारमुक्त समाज, सुशासन होइन, र जसरी काम गर्न सकिन्छ भन्ने रवि लामिछानेको त्यो ब्रडर थिममा उहाँले जुन पार्टी बनाउनु भयो, म जहाँसुकै रहे पनि मेरो पनि एउटा मेरो त त्यो रवि दाईको अभियान पनि त हो नि, त्यही भएर त्यस्तो केही छैन मलाई।
तर धेरैले भने तपाईँले उहाँलाई दुःखमा परेको बेला छोडेर जानुभयो भन्ने कुराहरू चाहिँ गरेका रहेछन् कमेन्टतिर, यसो हेरेँ मैले पनि।
होइन, दुःख भन्दा पनि अब यो त्यो त्यहाँ मैले त्यो विषय अर्कै विषय भइदियो, त्यस्तो नहुनु पर्थ्यो होइन। अब हामी गर्दा गर्दा रवि दाई मैले अघि पनि भने निकै नै गाह्रो भएको छ उहाँलाई। तर अब मैले त्यहाँ रहेर पनि त्यो कुरामा त मेरो खास गर्न सक्ने मेरो क्षमता ऊ छैन। यद्यपि पोलिटिकल्ली त्यसलाई त्यो मुद्दालाई गर्ने कुरामा त पार्लियामेन्टदेखि लिएर सबैतिर मैले गरेकै हो। एउटा त्यो भन्ने ठाउँ चाहिँ नि रह्यो, त्यति पनि राख्न नपाएको भए ठिकै हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ नि भन्ने ठाउँ रह्यो, तर मैले त्यस्तो गर्नु खोजेको चाहिँ होइन।
कुनै दिन पछुतो हुँदैन होला तपाईँलाई रासोपा छोडेकोमा?
आफूले गरेको कुराहरूमा पछुतो कि गर्नुहुन्न, गरेपछि पछुतो मान्नुहुन्न।
अब रवि लामिछानेलाई भेट्नुभयो भने तपाईँ के भन्नुहुन्छ होला?
होइन, मैले भन्छु उहाँलाई, अब तपाईँले जे सोचेर अभियान सुरु गर्नुभयो त्यो अभियानमा एक ठाउँसम्म मैले हिँडेँ। अब पार्टी भनेको एउटा व्यक्ति विशेष होइन, पार्टी भनेको फरक फरक मान्छेहरूको सामूहिकतामा बन्ने हो। आज रासोपामा जुन कुरा छ त्यसले चाहिँ नि मलाई निकै पर जानलाई सहज हुँदैन जस्तो लाग्यो सभापति, त्यही भएर म यता लागेँ भन्छु। उहाँले त्यसमा अल the बेस्टै भन्नुहुन्छ होला।
काठमाडौँको मेयर बालेन शाहप्रतिको धारणा के छ यहाँको?
मैले अब मेरो त्यस्तो चिनजान होइन, तर पनि अलिअलि चिन्छु म, किनभने सबिना चाहिँ नि हाम्रो कलेज पढे हो क्या, त्यो सबिना चाहिँ नि हाम्रो कलेज पढेको हो, अनि अलिअलि चिन्छु।
ए ए उहाँको मिसेस।
अब अहिले विभिन्न कोणबाट कुरा हुन्छन्, एउटा व्यक्तिलाई त्यो हदसम्मको कुरा टिका टिप्पणी होला र जस्तो लाग्छ, म आफै कन्फ्युजनमा छु। तर अलिकति बालेनजीले अलिकति अलि बढी राजनीति गर्दै हुन्थ्यो, अलि फराकिलो भइदिए हुन्थ्यो होइन, अलि इन्टरेक्सन हुन्छ नि उहाँलाई जो छ त्यो गरे हुन्थ्यो। काठमाडौँ महानगरपालिका आफैमा यो गजबको पालिका हो, त्यसमा गरे हुन्थ्यो भन्ने लाग्छ। कहिलेकाहीँ त्यो बजेट पनि खर्च भएन भन्ने सुन्दाखेरि चाहिँ नि चित्त दुख्छ, अरू खास केही छैन।
धरानको मेयर हर्क साम्पाङको बारेमा के छ धारणा?
हर्कजी चाहिँ नि यस्तो गजबको मान्छे, एकदमै श्रम गर्ने, एकदमै परिश्रम गर्नुपर्छ भन्ने, अलि धेरै टिका टिप्पणीमा नगइदिए हुन्थ्यो, किनभने उहाँ पनि एउटा स्थापित मान्छे हो भन्ने लाग्छ। अरू त ठिकै छ,
भर्खरै दुर्गा प्रसाईलाई पनि पक्राउ गरिएको रहेछ, मैले पनि न्युज हेरेँ होइन। के छ उहाँको प्रति तपाईँको व्यक्तिगत धारणा?
त्यस्तो खासै केही छैन। अब उहाँ पनि एउटा विभिन्न अभियानहरू गर्दै हिँड्नुहुन्छ होइन, अभियान मान्छेका हितका लागि हुने सबै आन्दोलन सबै अभियानसँग मेरो चाहिँ कतै न कतै मेरो त्यो ऊ रहन्छ। दुर्गा दाईसँग मेरो खास भेटघाट पनि भएको छैन। एकचोटि हामी झापाबाट के कार्यक्रमबाट फर्केर आउँदाखेरि फ्लाइटमा सँगै थियौँ, अनि उहाँले कुरा गर्नुभएको थियो केही कुराहरू। अब अहिले फेरि हिजो बेलुका उहाँलाई पक्रियो भन्ने कुरा त्यो किन पनि थाहा छैन, के पनि थाहा छैन।
त्यस्तो केही थाहा छैन, भन्न पनि भएन, थाहा भए तापनि होइन, कुराहरू त अलिकति मिलाएरै कुराकानी गर्नुपर्ने हुन्छ होइन।
होइन, मलाई चाहिँ त्यस्तो होइन।
अब 10 वर्ष पछाडि राजनीतिमा हामी तपाईँलाई कुन ठाउँमा पाउँछौँ होला?
म जता रहे पनि मेरो प्रयत्न के भने अबको 10 वर्षमा समुन्नत नेपाल, समृद्ध नेपाल, शान्त नेपाल र आजको भन्दा निकै राम्रो बस्न लायक हाम्रो देश विदेशमा श्रम गर्न गएकाहरू फर्किएको नेपाल चाहिँ नि बनाउने प्रयत्न गर्छु र म त्यतै हुनेछु।
हुन्छ, धन्यवाद यहाँको विचार र समयको लागि।
हस् हस्, एकदम मैले यो अब पोडकास्ट त्यति मैले यो पनि गरेको छैन, तर राम्रो लाग्यो, मजा आउँदो रहेछ।
Thank you. Thank you.